स्टार्ट गरौँला है त। ओके, ल मैले स्टार्ट गरेँ। हामीसँग दिएको छ अल्डिहाइड र किटोन र पहिला यसको सबसे इम्पोर्टेन्ट सिम्पल कुरा, अल्डिहाइड र किटोनलाई कम्बाइन्डली के भनिन्छ?
कार्बोनाइल भनिन्छ।
कार्बन।
यस, कार्बोनाइल कम्पाउन्ड्स भनिन्छ यसलाई। कार्बोनाइल कम्पाउन्ड्स यसलाई भनिन्छ कार्बोनाइल कम्पाउन्ड्स है त। सो अर्को कुरा यसमा बुझ्नुपर्ने कुरा, अल्डिहाइडको फङ्सनल ग्रुप भनिदिनुहोस्।
सिएचओ।
यस, किटोनको functional group?
Double bond O.
Yes. अब जनरली यसलाई रिप्रेजेन्ट गर्दाखेरि हामीले देख्छौँ are represent गर्दाखेरि त राख्न पाइहाल्यो, R C double bond oxygen R राखिन्छ र यसको लागि बेसिकली हामीले आरसी डबल बोन्ड एच नै लेखेर काम गरिन्छ यसमा है। यति कुरा हामीलाई थाहा छ। र अर्को कुरा यसमा चाहिन्छ हामीलाई, अल्डिहाइड स्टार्ट हुनको लागि कार्बन कति चाहिन्छ?
एउटा।
कार्बन दुई।
एउटा।
यसको मिनिमम कार्बन एउटा भए नि हामीलाई काम चल्छ, यसको लागि खासै फरक पर्दैन।
एउटा भए नि हुन्छ।
HC double bond H methanol हो नि त खासमा, एउटा कार्बन भए नि काम चल्छ हामीलाई। तर किटोन हुनको लागि, स्टार्ट हुनको लागि मिनिमम कार्बन कति चाहिन्छ?
तिनवटा।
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 तिनवटा त कम्पलसरी चाहियो यसमा है। सो यसको लागि हामीले देखिन्छ CH3 C double bond oxygen, यसमा राख्छौँ हामीले CH3, यो यसरी राखेर काम गरिन्छ हामीले। ओके, यो पनि गऱ्यो हामीले। अर्को कुरा जब यसमा अल्डिहाइड र किटोन मध्ये कुन बढी stable?
Aldehyde stable.
Aldehyde र किटोन मध्ये कुन बढी स्टेबल भनौँ?
Ketone.
Ketone is more stable कि aldehyde?
Ketone.
Ketone. Okay, हेर्नुहोस् है त, अल्डिहाइड र किटोन मध्ये हामीले एउटा स्ट्रक्चरबाट बुझ्न ट्राई गर्छौँ। CH3 C double bond oxygen, यसमा दिएको छ एच र यसमा दिएको छ CH3 C double bond oxygen CH3 दिएको छ। भनेपछि यसमा हेर्दाखेरि अल्डिहाइड र किटोन मध्ये हामीलाई देख्छौँ स्टेबल हुन्छ यो वाला, किनकि हामीले पढेको छौँ स्टेरिक हिन्डरेन्स पनि पढेका छौँ, इन्डक्टिभ इफेक्ट पनि पढेका छौँ। जेनरली यसलाई एक्सप्लेन गर्दाखेरि हामीले स्टेरिक हिन्डरेन्सलाई बढी मान्यता दिन्छौँ, किनकि स्टेरिक हिन्डरेन्स बढी छ, त्यस कारणले ग्रुपले एट्याक गर्न पाउँदैन। त्यस कारणले गर्दाखेरि यो के हुन्छ, this is more stable हुन्छ एन्ड यो के हुन्छ, this is less stable हुन्छ। लेस स्टेबलको मतलब के होला यो, this is more reactive होला, this is more reactive. यो के होला, यो होला लेस रियाक्टिभ होला यसमा, बुझ्नुभयो नि, that is will be less reactive. कुरो क्लियर छ यहाँसम्म? बुझ्नुभयो यहाँसम्म?
सर यो स्लाइड हो?
हजुर हजुर,
फर्स्ट स्लाइड हो, भर्खर सुरु भएको क्लास?
भर्खर सुरु भयो
ए हस् हस्।
है। ल हामी सुरु गर्दैछौँ, अझै भर्खर वार्मअप गर्दैछौँ कि टपिकमा छिर्नै बाँकी छ अझै। अब यसमा जाउँ, अल्डिहाइड र किटोनमा कमनली फङ्सनल ग्रुप हेर्दाखेरि सी डबल बोन्ड अक्सिजन देखिन्छ। भनेपछि सी डबल बोन्ड अक्सिजनको कारणले हामीले के देख्छौँ भने यसमा आउँछ डेल्टा माइनस चार्ज, यसमा आउँछ डेल्टा प्लस चार्ज। यो कुरा हामीले नोटिस गरिरहेको हुन्छौँ। प्लस र माइनसको कारणले गर्दाखेरि एउटा त यो फङ्सनल ग्रुपले एमबी फाइल्सको काम गर्छ, एमबी फाइल्सको काम गर्छ। हेर्नु होला है त, मैले भनेको थिएँ एमबी फाइल्सको मतलब के भने नेगेटिभ दिएको छ मतलब कसको प्रपर्टी हो, इलेक्ट्रोफाइल कि न्युक्लियोफाइलको प्रपर्टी भनिदिनुहोस् त।
न्युक्लियोफाइल।
न्युक्लियोफाइल। पोजिटिभ कसको प्रपर्टी हो?
इलेक्ट्रोफाइल।
इलेक्ट्रोफाइल। मतलब नेगेटिभ छ भने त्यसलाई भनिन्छ यसलाई न्युक्लियोफिलिक सेन्टर र पोजिटिभ छ भने त्यसलाई के भनिन्छ, इलेक्ट्रोफिलिक सेन्टर भनिन्छ। जसमा इलेक्ट्रोफिलिक सेन्टर र न्युक्लियोफिलिक सेन्टर दुवै छ भने त्यसलाई के भन्ने चलन छ, एमबी फाइल्स भन्ने चलन छ। जिओसीमा पढिसकेका थियौँ हामीले, रिभिजनको लागि राखेँ मैले। अर्को हेर्नुहोस्, प्लस र माइनस दिएको छ यसमा र इलेक्ट्रोनेगेटिभ ग्रुप डाइरेक्टली कार्बनसँग एट्याच छ भने यस्तो खालको सल्भेन्टलाई के भनिन्छ?
Polar aprotic.
Polar aprotic solvent, polar aprotic solvent, polar aprotic solvent भनिन्छ यसमा। मतलब इलेक्ट्रोनेगेटिभ ग्रुप यो डाइरेक्टली कार्बनसँग जोडेको छ, त्यस कारणले यसलाई भनिन्छ पोलार एप्रोटिक सल्भेन्ट। कुरो बुझ्नुभयो यहाँसम्म? अर्को कुरामा जाउँ, अल्डिहाइड र किटोनको क्यारेक्टरिस्टिक रियाक्सन्स के होला भनिदिनुहोस्।
Nucleophilic addition.
Yes, correct. Nucleophilic addition reaction is the characteristic reaction, is the characteristic reaction, characteristic reaction, characteristic reactions. ल यसलाई मैले साइडमा राखेँ यसरी, is the characteristic reactions. अर्को कुरामा जाउँ, अल्डिहाइड र किटोन मध्ये हामीले भन्यौँ स्टेबल त्यो छ।
दुईटा मध्ये टलेन्स टेस्ट कसले दिन्छ ल भन्नुहोस्? टोलेन्स।
अल्डिहाइड।
अल्डिहाइडले दिन्छ, अल्डिहाइडले दिन्छ Tollens. It gives Tollens, Tollens, Tollens. अर्को पनि दिन्छ यसले R and Fehling's, and Fehling's, Fehling's test दिन्छ। हेर्नुहोस् है, यो टपिक स्टार्ट गर्नुभन्दा पहिला इम्पोर्टेन्ट कुराहरू गर्नुभयो भने त्यसपछि टपिकमा जानको लागि सजिलो हुन्छ र बुझ्न पनि सजिलो हुन्छ त्यसपछि कहाँ के छ भनेर कुरा। किटोनले टलेन्स दिन्छ?
दिँदैन।
Do not give Tollens and Fehling's. Do not give Tollens and Fehling's. Fehling's यो यसले दिँदैन यसमा है त। त्यसपछि हामी जान्छौँ नेक्स्ट पार्टमा है त। अब त्यसपछि अल्डिहाइड किटोनले एउटा कमन रियाक्सन सो गर्छ। That common रियाक्सनलाई के भनिन्छ भनिदिनुहोस्।
DNP test.
DNP test.
DNP rule होइन है फेरि, डिएनपी टेस्ट। अब त्यति बेला हामीले डिएनपी रुल पढाएको थियौँ, डिस्टेन्स, नम्बर एन्ड पावर भनेर पढाएको थियौँ, याद छ? र अब हामी पढ्दैछौँ डिएनपी टेस्ट। कमनली दुवैले के गर्छ भने both gives 2,4 DNP test. र यसको एक्वस सोल्युसनलाई मार्केटमा के भन्ने चलन पनि छ भनिदिनुहोस् एकचोटि।
Brady reagent.
Yes, that is called Brady's reagent भनिन्छ यसलाई, ब्रेडिज रिएजेन्ट। कन्फ्युजन कसैलाई पनि नहोस् है त। That is called the Brady's reagent भनिन्छ। मतलब दुवैले दिन्छ। दुवैले दिइसकेपछि हामीलाई थाहा हुन्छ कि ल्याबमा टेस्ट गर्नको लागि laboratory test for carbonyl compound is 2,4 dinitrophenyl हाइड्राजिनबाट जोनको फर्मेसन हुन्छ। यो रियाक्सन हामीले यसमा देख्छौँ। यहाँसम्म बुझ्नुभयो? कसैलाई डाउट्स केही? अब यसको लागि आइयुपिएसी नोमेनक्लेचरमा अल्डिहाइडलाई आइयुपिएसीमा हामीले सफिक्स राख्दाखेरि के राखिन्छ भन्नुहोस् त?
एल।
एल। अब यसको लागि सफिक्स राख्दाखेरि हामीले के राखिन्छ?
ONE
1 राखिन्छ। मतलब अब यसको लागि मैले राखेँ, यसको लागि मलाई राख्नु छ प्रिफिक्स राख्नु छ ल भन्नुहोस् त। यसको लागि प्रिफिक्स राख्दाखेरि के राखिन्छ?
अल्डो।
एल्डो।
प्रिफिक्स राख्दाखेरि यसमा राखिन्छ अल्डो अथवा फर्माइल, फर्माइल, अल्डो अथवा फर्माइल। यसको लागि भन्नुहोस् के राखिन्छ प्रिफिक्समा?
किटो।
किटो अथवा अक्जो राखिन्छ। काटिँदा काटेको छैन नि यो माथि, भन्नुहोस् ल। किटो अथवा अक्जो राखिन्छ यसमा है त। किटो अथवा अक्जो, ल भएपछि पुग्यो। किटो अथवा अक्जो राखेर काम गरिन्छ। ओके, यो पनि बुझ्यो हामीले। र त्यसपछि सल्भेन्टको नेचर पनि भन्यो र हामीले थाहा भइसक्यो एम्बिफाइल्स, पोलर एप्रोटिक सल्भेन्ट, यो पनि थाहा गर्यो हामीले। न्युक्लियोफिलिक एडिसन रियाक्सन्स, अर्को कुरा न्युक्लियोफिलिक एडिसन रियाक्सन्स के कारणले गर्दाखेरि अराइज हुन्छ? कार्बनको पोजिटिभ चार्जको कारणले गर्दाखेरि। मेनली रिस्पोन्सिबल न्युक्लियोफिलिक एडिसन रियाक्सन्सहरूमा मेनली रिस्पोन्सिबल के छ भने this carbon is carbonyl carbon is carbonyl carbon is mainly responsible for कसको लागि? फर न्युक्लियोफिलिक एडिसन रियाक्सन्सको लागि। न्युक्लियोफिलिक एडिसन रियाक्सन्सको लागि मेनली रिस्पोन्सिबल यो छ। बुझ्नुभयो नि यहाँसम्म? ल, यति कुरा दिमागमा सेट हुनुपर्छ र सेट मतलब अर्को वाला सेट होइन, सेट भन्छ नि त्यो वाला सेट होइन, एकदम दिमागमा बस्नुपर्छ है त। सुरु गरौँ अब। ल अगाडि बढौँ। नोमेनक्लेचर आइसोमेरिजमतिर हामी खासै जाँदैन, तर आइसोमेरिजममा मैले तपाईँलाई एउटा अर्को चिज राख्छु। यसमा अर्को चिज मैले जोडेँ तपाईँलाई। अल्डिहाइडले चेन आइसोमर सो गर्छ कि गर्दैन?
गर्दैन।
गर्दैन।
अल्डिहाइडले चेन आइसोमर सो गर्दैन?
गर्छ।
पोजिसन चाहिँ गर्दैन।
पोजिसन चाहिँ गर्दैन।
अल्डिहाइडले चेन आइसोमर, किटोनले पनि चेन आइसोमर सो गर्छ, तर अल्डिहाइडले यसले हामीले देख्छौँ it do not show position isomerism, do not show positional isomerism यसले सो गर्दैन यसले। भनेपछि पोजिसन सो गरेन, ठिक छ माने हामीले, एकदम राम्रो कुरा। किटोनले पोजिसन सो गर्छ र किटोनले अर्को पनि आइसोमर सो गर्छ। यसले के देखाउँछ? यसले मेटामेरिजम सो गर्छ, मेटामेरिजम पनि सो गर्छ यसले, मेटामेरिजम पनि सो गर्छ। Do not show position isomer. किन?
यसले पोजिसन आइसोमेरिजम सो गर्दैन।
Terminal carbon.
Correct, terminal functional group हो यो। That is a terminal functional group. यो जुन देखिरहेको छ, because aldehyde is a terminal functional group, terminal functional group दिएको छ यसमा। एन्ड किटोन जुन देखिरहेको छौँ, यो जुन देखिरहेको छ, that is a non terminal functional group, non terminal functional group देखिरहेको छौँ। बुझ्नुभयो यहाँसम्म? That is a non terminal functional group. कुरो क्लियर भयो?
Yes sir.
Good. ल, एकैचोटि हेर्न थाल्यो भने यताउता भास हुन्छ।
फेरि भन्नु।
फेरि भन्नुहोस् त एकचोटि, के भन्नुहुन्छ?
एकपल्ट हजुरले चाहिँ भन्नुभयो नि, फेरि एकपल्ट रिपिट गरिदिनु न।
हामीले यसमा भन्यो के भने अल्डिहाइडले पोजिसन आइसोमेरिजम सो गर्दैन, किनकि हामीलाई थाहा छ अल्डिहाइडको फङ्सनल ग्रुप जुन छ जहिले स्टार्ट हुँदाखेरि वानबाटै स्टार्ट हुन्छ, त्यसलाई टू गरेर काउन्ट गर्न मिल्दै मिल्दैन, बुझ्नुभयो नि। तर किटोनलाई हामीले के गर्न सकिन्छ भने किटोनलाई हामीले 2, 3, 4 पोजिसनमा राख्न सकिन्छ, तर फर्स्ट पोजिसनमा कहिले पनि आउँदैन। त्यसैले फर्स्टबाटै स्टार्ट हुन्छ, that's why it is called terminal functional group. यदि सेकेन्ड थर्डबाट स्टार्ट हुन्छ भने त्यसलाई भनिन्छ नन टर्मिनल फङ्सनल ग्रुप भनिन्छ त्यसलाई, बुझ्नुभयो नि। र यस मैले त्यही कुराहरू गर्ने यसमा है त, नन टर्मिनल फङ्सनल ग्रुप, बुझ्नुभयो?
बुझेँ सर, thank you.
ठिक छ, ल यति कुरा गरे हामीले र त्यसपछि अब अगाडि बढौँ है त। अब त्यसपछि म तपाईँलाई लग्छु नेक्स्टमा। अब डाइरेक्ट जाउँ अगाडि, general method of preparation, general method preparations, general method of preparations, general method of प्रिपरेसन्समा भन्दा पनि आइसोमेरिजम त गरेको कुरा हो। जेनरल मेथड अफ प्रिपरेसन्स भन्दा एउटा कुरा तपाईँहरूलाई मैले अर्को देखाएँ, CH3O CH3 C double bond CH3। यो किटोन जुन दिएको छ, सिमेट्रिकल किटोन कि अनसिमेट्रिकल किटोन?
Symmetrical.
माथिको सिमेट्रिकल भन्न मिल्छ, this is symmetrical ketone. यसलाई के भनिन्छ? यसलाई के भनिन्छ? अनसिमेट्रिकल किटोन भनिन्छ। अनसिमेट्रिकल किटोन, अनसिमेट्रिकल किटोन भनिन्छ, अथवा यसलाई भनिन्छ मिक्स्ड किटोन भनेर, मिक्स्ड भनिन्छ, बुझ्नुभयो नि, मिक्स्ड किटोन। र अर्को कुरा जुन हामीले किटोनमा पनि देखिन्छ, अल्डिहाइडमा पनि देखिन्छ, अब्जर्भ गरेकै पार्ट हो। यसमा अल्डिहाइड र किटोनमा एउटा स्पेसल टाइपको आइसोमेरिजम आउँछ, that isomerism is known as aldehyde र किटोनलाई हेर्दाखेरि aldehyde and ketone, aldehyde and ketone हामीलाई थाहा छ, these two are ketone are functional isomer to each other. यो त हामीलाई कमनली थाहा नै छ, तर अल्डिहाइड किटोनले पनि अर्को आइसोमर सो गर्छ, that isomerism is known as also shows tautomerism.
Tautomerism.
Tautomerism show गर्छ। टाउटोमेरिजमको मतलब के? टाउटोमेरिजमको मतलब के? टाउटोमेरिजम,
Shift normally.
टाउटोमेरिजमको मतलब के? यसलाई भनिन्छ intramolecular proton transfer,
Rearrangement.
Intramolecular proton transfer, proton ट्रान्सफरबाट यसमा डाइनामिक इक्विलिब्रियम मेन्टेन हुन्छ र किटो र इनोलको फर्म फर्मेसन हुन्छ। That is known as keto enol tautomerism or simply tautomerism. Tautomerism हुनको लागि कन्डिसन मैले के भनेको थिएँ, मलाई एकचोटि रिप्लाई गर्नुहुन्छ। Alpha carbon should be sp3 hybridized र alpha carbon should contain at least
At least one alpha hydrogen.
One alpha hydrogen. Exactly hyper conjugation वाला कन्डिसन छ नि त यसमा है। यो कुरा मैले तपाईँलाई जोड्न खोजेँ, अब यो इम्पोर्टेन्ट छ, त्यसैले मैले तपाईँलाई जोडिसकेको छु यसमा। ठिक छ, अगाडि बढेँ त म। ल, यति कुरा गरेँ हामीले। अब डाइरेक्ट मेथड अफ प्रिपरेसन्समै जाउँ। डाइरेक्ट हामीले गरिसकेका छौँ जस्तो मलाई लाग्छ है। हेर्नुहोस् त, अक्सिडेसन अफ अल्कोहल।
गरिसक्यो।
यदि मैले, ठिक छ, एकचोटि फेरि हेरौँ सरस्वती, फटाफट जाउँ यसमा। यदि मैले प्राइमरी अल्कोहल राखेँ र अर्को मैले सेकेन्ड डिग्री अल्कोहल राखेर काम गरिरहेको छु भने यो कन्डिसन्समा मलाई भन्नुहोला, यसमा यहाँ मैले राखेँ KMnO4/H+ राखेँ, यहाँ पनि मैले राखेँ KMnO4/H+ राखेँ भनेपछि यो केसमा के बन्छ? यहाँ बन्छ CH3 C double bond CH3 बन्छ। यसमा किटोन बन्ने भयो। यसमा के बन्छ भनिदिनुहोस् त।
कार्बोक्सिलिक एसिड बन्छ सर।
यसमा पहिला बन्छ अल्डिहाइड, तर हामीलाई यो कुरा पनि के थाहा छ भने पहिला अल्डिहाइड बन्छ, अल्डिहाइड बनिसकेपछि त्यसपछि बन्छ यसमा के, त्यसपछि यसमा फेरि फर्दर अक्सिडेसन भएर यहाँ के बन्छ, यहाँ बन्छ सी डबल बोन्ड, यसमा ओएच आउँछ। यस भनेपछि कार्बोक्सिलिक एसिडको फर्मेसन हुन्छ। तर हामीलाई अल्डिहाइडमा रोक्नुपर्ने छ भने गर्ने के?
पिसिसी हाल्ने।
यस, यहाँ राख्छौँ हामीले सिम्पल कुरा पिसिसी राखेर काम गर्छौँ। यहाँ राख्छौँ हामीले, यहाँ राख्छौँ पिसिसी, सँगै के पनि राख्नुपर्ने हुन्छ, CH2Cl2 राख्छौँ हामीले, र बल्ल यो के हुन्छ, अल्डिहाइडमा गएर रोकिन्छ। यसमा यति कुरा गरेका थियौँ होला सायद हामीले अक्सिडेसन गर्दाखेरि। KMnO4 सँगै के पनि राख्न मिल्छ हामीले, K2Cr2O7 पनि राखेर काम गर्न सकिन्छ हामीले है। नेक्स्टमा जाउँ, अर्कोमा जाउँ है त। कपर एट 300 डिग्री सेल्सियस, फेरि एकपटक याद गरौँ हामीले। कपर एट 300 डिग्री सेल्सियस मतलब कपर एट कति क्याल्भिन भनिदिनुहोस् त।
573।
Yes, very good. Same कुरा हो, सेम रियाक्सन्स हो। यसले दिन्छ CH3 CH CH3, तर यहाँ पनि रियाक्सन सेम भइरहेको छ। रियाक्सन्समा नयाँ कुरा केही पनि गरेको छैन मैले, जस्ट मैले राखिरहेको छु कपर एट 300 डिग्री सेल्सियस। तर अर्को कुरा मैले तपाईँलाई भनेको थिएँ, कपर एट 300 डिग्री सेल्सियस कति बेला युज गरिन्छ, कति बेला युज गरिन्छ, कुन स्टेटमा अल्कोहल हुन्छ यति बेला?
भेपर स्टेटमा।
भेपर स्टेटमा हुन्छ। यस, यति बेला भेपर स्टेटमा हुन्छ र यहाँबाट के निस्किरहेको हुन्छ? डिहाइड्रोजनेसन भनेको छ हामीले, मतलब H2 निस्किरहेको छ यसमा। यसरी बुझ्नुभयो नि, यो कुन फर्ममा बसिरहेछ? यो both are in the gaseous form, मतलब भेपर फर्ममा बसिरहेको छ यसमा है। ल, यति कुरा हामीले गऱ्यौँ। अब त्यसपछि मैले तपाईँलाई एउटा रियाक्सन देखाउँछु र यो रियाक्सनमा I hope तपाईँहरूले मलाई भन्नुहुन्छ। ल, यसको एन्सर भनिदिनुहोस् न, यसको एन्सर भनिदिनुहोस् त, सोचेर विचार गरेर भन्नुहोस्।
Option D.
Option D हो।
Yes sir.
B sir.
कुन होला? बी हो?
अप्सन डी नै हो सर।
Yes, sir.
Copper र 573 हालिसकेपछि त अब अल्कोहलमा हाल्ने हो सर त्यो।
ओके, पहिलो के साइनाइड
सर, साइनाइडलाई रिडक्सन गरेको हो सर त्यो।
यस, Na2SO4 दिएको छ, मतलब रिड्युसिङ एजेन्ट हो, हामीले लेखेका छौँ यो पनि। यो रिड्युसिङ एजेन्ट दिएको छ यसमा, यो रिड्युसिङ एजेन्ट हो। र साइनाइडको रिडक्सनबाट एउटा चिज हामीलाई के थाहा छ भने तपाईँहरूको दिमागमा यो पनि छ, साइनाइडको रिडक्सन गर्ने बित्तिकै यसमा 1 डिग्री एमाइन आउँछ र एनसीको रिडक्सन गर्ने बित्तिकै एनसीको रिडक्सनबाट के भन्छ भन्नुहोस् त?
Second degree amine.
यहाँ भन्छ 2 डिग्री अमाइनको फर्मेसन हुन्छ, यहाँ भन्छ 2 डिग्री अमाइनको फर्मेसन हुन्छ। भनेपछि हामीलाई यहाँ त कुरा क्लियर भइसकेको छ कि यसमा त पक्कै पनि के भन्छ, CH3 CH2 NH2 भन्छ। यसमा HNO2 राख्यो भने नाइट्रस एसिड राखिरहेको छ भने चाहिँ के भन्छ, अल्कोहल आउँछ। यस, CH3 CH2 OH आउँछ। यहाँबाट के भन्छ, CH3 CH3 C double bond oxygen H बन्छ। अप्सनमा कतै छ होला सायद अल्डिहाइड। यस, भेरी गुड, जसले डी भन्नुभयो एकदम राम्रो। क्वेसन यसरी पनि आउन सक्ला है, कन्फ्युज नहुनुहोस्। अब जाउँ हामी ओजोनोलाइसिस, लाइसिस गरौँ, ओजोनोलाइसिस। ओजोनोलाइसिस कतै पढाए पढाए जस्तो लाग्छ रियाक्सन यो त,
जस्तो लाग्छ सर।
होइन? अल्किनमा पढाएको थियो हामीले। अब एकचोटि रियाक्सन्सलाई यसो नोटिस गरौँ। यसमा ओजोनोलाइसिसलाई दुईवटा पार्टमा हामीले क्याटेगोराइज गरेका थियौँ त्यति बेला पनि, र मैले फेरि पनि भन्दैछु किनकि हामीले बिर्स्या हौँ, धेरै कुराहरू बिर्स्या पनि छौँ। यदि ZnH2 राखेर रियाक्सन भइरहेको छ भने यसलाई कुन अक्सिडेसन, कुन ओजोनोलाइसिस भनिन्छ? यसलाई भनिन्छ reductive ozonolysis. That is called reductive ozonolysis, reductive ozonolysis. यदि हामीसँग वाटर मात्रै छ भने त्यति बेला यसलाई के भनिन्छ? अक्सिडेटिभ ओजोनोलाइसिस भनिन्छ। अक्सिडेटिभ ओजोनोलाइसिस बुझ्न ट्राई गर्नुहोस् है। वाटर मात्रै छ भने अक्सिडेटिभ र जिङ्क पनि राखिरहेको छ भने यसलाई भन्छ रिडक्टिभ ओजोनोलाइसिस। र त्यसपछि हामीले यसमा अर्को चिज अब्जर्भ गर्छौँ। यो केसमा हेर्दाखेरि जिङ्क वाटर राख्यौँ, यसमा प्रडक्ट बन्दाखेरि जहिले पनि के भन्छ, यसमा कार्बोनाइल कम्पाउन्ड्स भन्छ, कार्बोनाइल कम्पाउन्ड्स आउँछ यसमा अलवेज, र मेबी अल्डिहाइड मेबी किटोन आउन सक्छ।
या त अल्डिहाइड बन्न सक्ला या त किटोन बन्न सक्ला, जुन डिपेन्ड गर्छ अल्किन कुन युज गरिरहेको छौँ हामीले। अक्सिडेटिभमा जनरली कुन बन्छ?
Carboxylic acid.
Carboxylic acid, carboxylic acid. र यो केसमा अक्सिडाइजिङ एजेन्टको काम कसले गरिदिन्छ होला?
पेरोक्साइड।
H2O2 जुन अलरेडी बनेको हुन्छ, यसले के गर्छ भने अक्सिडाइजिङ एजेन्टको काम गरिदिन्छ। यसले के गर्छ? अक्सिडाइजिङ एजेन्टको काम गरिदिन्छ। रियाक्सन हेरौँ एउटा, र एउटा रियाक्सनबाट I think confirm हुन्छ हामी। ल हेरौँ है त। भनेपछि यहाँ देखिरहेछौँ हामीले कुनै एउटा रियाक्सन गरेँ मैले डाइरेक्ट गर्छु अब यसमा। भन्नुहोस् भन्नुहोस्।
सर, अगाडिको स्लाइड देखाइदिन्छु न।
ल हेर्नुहोस्। ओजोनोलाइसिस रियाक्सनलाई, ठिक छ, ओजोनोलाइसिस रियाक्सनलाई हामीले अक्सिडेसन रियाक्सन भन्न मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ है। ल यसमा डाइरेक्ट प्रोडक्ट बनाउँ त हामीले यसमा के के राख्नुपर्छ? नम्बर वानमा राख्छु मैले, पहिला राख्नुपर्छ हामीले कुन सल्भेन्ट राख्छौँ यसमा?
Cl4।
ल अब बनाउनुहोस् त के प्रोडक्ट आउँछ। डाइरेक्ट ब्रेकडाउन गर्ने, यस डाइरेक्ट ब्रेकडाउन गर्ने, केही सोच्नु पर्दैन, डाइरेक्ट ब्रेकडाउन गर्ने, यहाँ राखिदिने र यहाँ बन्छ 2 molecules of HC double bond H आउँछ, प्लस यहाँ बन्छ H2O2। यो H2O2 जब यसमा जिङ्क हुँदैन, जिङ्क भयो भने यसको काम सप्रेस हुन्छ, जिङ्क नभइसकेपछि यसले के गर्छ भने अक्सिडेसन गर्न पाउँदैन, किनकि यो आफै रिड्युसिङ एजेन्ट हो, रिड्युसिङ एजेन्ट हामीले राखिरहेको छौँ यसमा, त्यस कारणले गर्दाखेरि यसको प्रोसेस, यसको जुन एक्टिभिटी हुन्छ त्यो खासै इन्हान्स हुन पाउँदैन। तर यसको एब्सेन्समा यसले के गर्छ, यो मात्रै हुन्छ अनि यसले अक्सिडाइजिङ एजेन्टको काम गरिदिन्छ। अब यसमा मैले तपाईँलाई दिएँ एउटा अर्को क्वेसन, ल भन्नुहोस्, डाइरेक्ट प्रोडक्ट निकालिदिनुहोस् यसको।
इथेनल।
इथेनल।
यहाँबाट के बन्छ? यहाँबाट इथानल बन्छ। दुइटालाई ब्रेक गर्नुहोस्, यहाँ राखिदिनुहोस् डाइरेक्ट, दुईटा मोलिकुल्स अफ सेम बन्छ, सी डबल बोन्ड यहाँ आउँछ H plus H2O2। अब मैले तपाईँलाई फेरि एउटा क्वेसन के सोधेँ भने तपाईँलाई क्वेसन दिएको रहेछ, यहाँ ए दिएको रहेछ, माथि सेम टु सेम दिएको रहेछ, र त्यसपछि मैले तपाईँलाई देखाएँ के भने, मैले तपाईँलाई बनाएँ के भने एउटा कम्पाउन्ड्सको फर्मेसन गरिरहेको छु, CH3 CH यहाँ दिएको छ, CH3 यहाँ C double bond H plus यहाँ दिएको छ C double bond CH3, र कम्पाउन्ड क्वेसनले भनेको छ ए निकाल्नुहोस् भनेको छ। ल भनिदिनुहोस् त मलाई, ए निकाल्नुहोस् भनेको छ। ल भन्नुहोस्, आइयुपिसी नेम भनिदिनुहोस्, म बुझ्छु। ट्राई गर्नुहोस् है, ट्राई गर्नुहोस्, सबैले सबैले ट्राई गर्नुहोस्, के बन्छ यसमा?
2,4 dimethyl
Dimethyl pent
2 यानी।
ओके, ल म पनि बनाउँछु है त, म बनाउँछु र चेक गर्नु होला मैले राइट गरेँ कि के गरेँ। Carbon to carbon double bond राख्नु पर्यो, यहाँ दिएको छ ए कार्बन, यहाँ दिएको छ CH3, यो राख्नुपर्छ होला होइन। अर्को त्यसपछि हामीले के राख्छौँ भने यो कार्बनसँग यहाँ मैले CH3 राखेँ एउटा, र अर्को त्यसपछि मैले यसमा राखिरहेको छु, पहिला मैले यसमा H राखेँ, त्यसपछि मसँग के छ भने CH यहाँ दिएको छ CH3, यही हो त, हेर्नुहोस् त, चेक गर्नुहोस् है। तपाईँलाई झुक्क्याउन पनि मैले कतै गडबड गरे आउन सक्छु, हेर्नुहोस् है, ठिक छ नि। नाम भन्नुहोस् एकचोटि।
2,4 dimethyl pent 2 ene.
2,4 dimethyl pent 2, correct. ल यसरी पनि क्वेसन्सको भेराइटी आउन सक्ला, यो कुरा पनि ख्याल राख्नु होला है त। सो यो जुन दिएको छ हाम्रो डबल बोन्डलाई ठ्याक्क थाहा पाउनको लागि हेर्न खोजिरहेको छु, मतलब डबल बोन्डलाई लोकेट गर्नु छ भने हामीले ओजोनलाइसिस गर्छौँ। Ozonolysis is used to locate the double bond, बुझ्नुभयो नि? डबल बोन्डलाई ट्याक्कै काटिरहेको छ नि त्यसले, सो त्यो कुरा ख्याल राख्नु होला है त। ल अब त्यसपछि हामी जान्छौँ नेक्स्ट पार्टमा, reduction of acid chloride. Reduction भन्नुहोस् भन्नुहोस्।
हजुर भयो।
सर, हजुरले यो ओजोनोलाइसिसमा जिङ्कले के गर्छ भनेको?
जब जिङ्कलाई यति राखिन्छ नि, this both are the reducing agent, reducing agent, बुझ्नुभयो नि? मतलब यसको प्रेजेन्समा जिङ्क राख्ने बित्तिकै यो अक्सिडाइजिङ एजेन्ट हो नि त खासमा, यसले आफ्नो इफेक्ट देखाउन पाउँदैन कि। त्यस कारणले गर्दाखेरि यो रिड्युसिङ एजेन्ट राख्ने बित्तिकै यसमा अल्डिहाइड मात्रै बन्छ, किटोन मात्रै बन्छ यसमा। तर यदि राखेन भने फेरि यो कार्बोक्सिलिक एसिडतिर गइदिन्छ भन्न खोजेँ मैले, बुझ्नुभयो?
Thank you sir.
ल ठिक छ, ल अगाडि बढौँ। यो त गर्न सक्नुहुन्छ। अब यसमा हेरौँ, फ्रम एसिड क्लोराइड, जस्तै फर इक्जाम्पलको लागि मैले राखेँ, तपाईँलाई थाहा छ एसिड क्लोराइडको फर्मुला यो छ, RC double bond H plus. मैले राखेँ यसमा के भने H2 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 PD with BSO4, PD with BSO4, BaSO4, and मैले राखेँ यसमा क्विनोलिन।
सर, तपाईँले एसिड क्लोराइड कहाँ युज गर्नुभयो?
ओके, डाइरेक्ट मैले अल्डिहाइड बनाइदिएँ त। ल, एसिड क्लोराइड यो भयो, यसमा PD with BSO4 मैले क्विनोलिन राखेँ यसमा। मलाई भन्नुहोस् प्रोडक्ट के बन्छ?
एल्डिहाइड।
प्रोडक्ट बन्छ यसमा H र H दिएको छ, यो दुईटा त उडेर जाने भयो र यो गएर कहाँ जोडिन्छ? यहाँ जोडिन्छ यसमा। यही पढाएको छौँ हामीले। भनेपछि यहाँ देख्छौँ हामीले RC double bond, यसमा बन्छ C, यसमा बन्छ H, यसमा बन्छ H plus यहाँ आउँछ HCl। यसको नाम के हो? अल्डिहाइड। यसको नाम के हो? अल्डिहाइड। र यो जुन बिचमा राखिरहेको छौँ नि H2PdBSO4 quinoline, यसको नाम के होला?
Lindlar's.
Very good. यो रियाक्सनको नाम के होला भन्नुहोस् त?
रोजेनमन्ड।
र यो रियाक्सन्सलाई मैले सर्टमा लेख्छु, यो कुन मुभीको पोस्टर हो भन्नुहोस् त?
RRR.
Very good. ल नबिर्सिनु होला है। That is यो रियाक्सन्सलाई भनिन्छ, this reaction is called Rosenmund reduction reaction, Rosenmund reduction reaction, reduction reaction. र सर्टमा मैले लेख्छु यसलाई RRR, सबैको फेभरेट रियाक्सन RRR, बुझ्नुभयो नि? यो हेरेपछि थाहा भइहाल्छ हामीलाई। अब यो रियाक्सनबाट के मात्रै बनाउन मिल्छ मलाई भन्नुहोस् न एकचोटि।
अल्डिहाइड मात्रै मिल्छ।
This reaction is only for aldehyde, only for aldehyde. Aldehyde preparation को लागि मात्रै युज गर्छ हामीले। मतलब एसिड क्लोराइडबाट बनाउन सकिन्छ। र यो रोजेनमन्ड रिडक्सन रियाक्सन हेर्न खोजिरहेको छु, it is only for aldehyde. यदि यो क्याटलिस्ट जुन भन्यो हामीले, that is called Lindlar's catalyst भन्ने यसलाई, this is called Lindlar's catalyst. मलाई भनिदिनुहोस् लिन्डलार्स क्याटलिस्टले गर्छ के? छिट्टो कस्तो टाइपको रिडक्सन गर्छ यसले?
Selective reduction.
Selective reduction गर्छ यसले, सेलेक्टिभ रिडक्सन गर्छ यसले। यो कुरा पनि हामीले बुझ्यौँ यसमा। तर तपाईँले मलाई क्वेसन सोध्नुभयो, सर यदि पिडी मात्रै राखिदियो भने प्रोडक्ट के बन्छ? ल भन्नुहोस् त, if only Pd is used, only Pd used, the product will be
Alcohol.
Yes, the product will be alcohol. Product alcohol मात्रै बन्छ यसमा, बुझ्नुभयो नि? BSO4 को काम के? सल्भेन्टको काम गरिरहेको छ यसले, हामीलाई थाहा छ यो सल्भेन्ट हो, सल्भेन्ट हो यो। र यो जुन क्विनोलिन देखिरहेको छौँ यसले रेट अफ रियाक्सनलाई कन्ट्रोल गर्छ, मतलब रेट अफ रियाक्सनलाई हटाउने काम गर्छ। पोइजन गरे भने खासमा यसले गर्दाखेरि हामीले पोइजन गरेको भन्छौँ यसलाई, बुझ्नुभयो?
Yes, sir.
ल त्यसो भए अब एसिड क्लोराइडबाट हामीले गर्न के खोज्यो भने फेरि एकचोटि, र मैले एउटा रियाक्सन देखाएँ, यो रियाक्सन पोसिबल होला कि नहोला। एसिड क्लोराइड नै राखेँ मैले यसमा, र मैले यसमा राखेँ R2CD, यसलाई भन्छ डाइअल्काइल क्याडमियम, डाइअल्काइल क्याडमियम राखेँ मैले। र त्यसपछिको स्टेपमा यसलाई हामीले नर्मल्ली राखिदिन्छौँ र हिट गरिदिन्छौँ। मैले यसलाई सेपरेट गरिदिएँ त are prime राख्थेँ, सजिलो हुन्छ बुझ्नको लागि। यहाँ पहिला निस्किन्छ क्याडमियमले क्लोरिनलाई उडाउँछ पहिला, यसमा भन्छ CdCl2 plus. अब यो केसमा हेर्नुभयो भने यो क्लोरिन जुन देखिरहेको छौँ नि, यो क्लोरिन यहाँ दुईवटा मोलिकुल राखेर काम गरिन्छ, त्यही भएर दुईवटा निकालिरहेको छ त्यसले, र यहाँबाट are group गरी यहाँ जोडिन्छ एउटा, भनेपछि दुईवटा यो फर्मेसन हुन्छ आर र एउटा बन्छ यसरी।
मतलब यहाँबाट किटोनको फर्मेसन भयो। Very good. यो रियाक्सन्सलाई रोजेनमन्ड रिडक्सन रियाक्सन भन्न मिल्छ कि मिल्दैन?
मिल्दैन।
मिल्दैन। This is not RRR reactions. यो this is not RRR reactions, not Rosenmund reduction reactions. Okay, यसलाई रोजेनमन्ड रिडक्सन रियाक्सन्स भन्नै पाइँदैन। यो कुरा चाहिँ दिमागमा होस्, यो कुरा चाहिँ कन्फ्युजन नहोस् है त। बुझ्नुभयो नि? ल, यो कुरा चाहिँ ख्याल राख्नु होला, डायल्काइल क्याडमियम राखेर काम गरिन्छ यसमा। नेक्स्टमा जाउँ अर्कोमा है त। सो अर्कोमा हामीले गर्न खोजिरहेको छौँ यसमा के भने हामीले hydrolysis of geminal dihalides. Geminal मतलब के, एउटै कार्बनमा के फरक कार्बनमा?
एउटै कार्बन।
एउटै कार्बन।
एउटै कार्बनमा। सेम हेलोजन कि different halogen?
Same.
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 Same halogen, yes, same halogen. Different राखिँदैन है कहिले पनि। क्लासिफाई गर्दाखेरि जहिले पनि सेम हेलोजन राखेरै गरिन्छ। र के राखिन्छ यसमा? एक्वस एनएमएच हो।
सर।
हो।
अब कसै कसैले राख्नु भएको होला सिएओएच होल ट्वाइस राखेर पनि गर्नुभयो होला, कुरो एउटै त भयो नि, बेस राख्नु पर्यो यसमा है। भनेपछि अब जेमिनल ठिक छ, जोडिएको सँगै यसमा राखेँ मैले ओएच र त्यसपछि यसमा दिएको छ एच, यहाँ दिएको छ ओ र एच। यसो विचार गऱ्यौँ हामीले र यहाँबाट बोन्डको सिफ्टिङ भयो, यो गरी यहाँ सिफ्ट हो भनेपछि यति पोर्सनबाट वाटर निस्किने बित्तिकै यहाँ के बन्छ हेर्नुहोस् त, CH3 C double bond H, ethanol formation भयो, इथानल फर्मेसन भयो। भनेपछि यो बिचमा राख्यो हामीले जेमिनल, मतलब एउटा कार्बन दिएको छ त्यसमा सेम हेलोजन जोडेको छ। टर्मिनल राखेँ मैले, सुरुमा राखेँ, तर मैले सोचेँ होइन अब यसरी पनि गरेर भएन। मैले सोचेँ के भने अब म यसलाई बिचमा राखेर काम गर्छु यसरी CH3, यहाँ मैले क्लोरिन राखेँ, यहाँ मैले क्लोरिन राखेँ। राख्न मिल्छ कि मिल्दैन चेक गर्नुहोस् त एकचोटि, राख्न मिल्छ होला है I think. यस, अब यसो विचार गर्नुहोस्, यसमा हामीले सेम रिएजेन्ट राख्यौँ, सबै कुरा सेम गऱ्यौँ, प्रोडक्ट के बन्छ?
Ketone, Acetone.
ketone.
यसमा भन्छ किटोन, यसमा भन्छ किटोन। भनेपछि डाइरेक्ट हामीलाई थाहा हुनुपर्छ के भने यहाँ भन्छ एसिटोन अथवा प्रोपेन टुओनको फर्मेसन हुन्छ। हामीलाई थाहा हुनुपर्छ के भने कि यदि यो हेलोजिनहरू टर्मिनल पोजिसनमा छ भने, मतलब फर्स्ट पोजिसन भन्न खोजिरहेको छ यसलाई, फर्स्ट पोजिसनमा छ भने यति बेला अल्डिहाइड नै बन्छ। तर बिचमा छ भने that means non terminal carbon attach छ भने त्यसलाई के यति बेला के बन्छ हाम्रो, यति बेला के बन्छ? किटोन बन्न सक्ने चान्सेस बढ्छ। चान्सेस होइन, मतलब किटोनै बन्छ यसमा। बुझ्नु भयो कि भएन?
सर।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
सर, त्यो क्लोरिन चाहिँ कता गयो?
ओके, यो क्लोरिन, यो सोडियम जुन छ नि, यो सोडियम दुईटा मलिकुल राखिन्छ है। अब यो सोडियम भनेको त अल्काली मेटल हो, यसलाई ब्रेकडाउन गर्नुहोस् त यसरी। यो Na plus र के फर्ममा ब्रेक हुन्छ? OH माइनस। भनेपछि Na plus जुन छ यो Cl माइनससँग के हुन्छ? दुईटा Na plus छ यसमा। सोडियमको फेभरेट भनेको त यसको एक्स हो खासमा, एक्स मतलब फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन। यो हाइली इलेक्ट्रोपोजिटिभ, यो हाइली इलेक्ट्रोनेगेटिभ, दुइटाको बिचमा त एकदम बन्डिङ त खतरनाक हुन्छ। त्यसपछि यहाँबाट टु मलिकुल्स छ भने सेल निस्किन्छ यसमा। एन्सर पाउनुभयो?
Yes sir.
Good, ल ठिक छ, ल अगाडि बढौँ है त त्यसो भए। सो त्यसपछि म तपाईँलाई लग्छु कहाँ भने एउटा क्वेसन दिएको छ, क्याटालाइटिक हाइड्रेसन अफ अल्काइन्स। यो रियाक्सन्स तपाईँले कतै न कतै पढ्नु भएको छ होला।
अल्काइनमा।
पढेको छ सर, अल्काइनमै पढेको।
अल्काइन्सको अलरेडी टपिक लेखिरहेको छु मैले, भनेपछि सबै कुराहरू रिभिजनको टर्म्समा पनि आइरहेको छ। हेरौँ एकचोटि। क्याटालाइटिक हाइड्रेसन्सको मतलब के भने यसमा हामीले वाटर राख्न खोजिरहेछौँ, तर वाटर राख्नको लागि रिएजेन्ट के चाहिन्छ बिचमा?
1%
42% H2SO4 अनि 1% HgSO।
1% HgSO4 र कति percent?
42।
42%.
42% H2SO4, very good. भनेपछि मैले गरेँ के भने यहाँ एउटा लेखिरहेको छु मैले, हेर्नुहोस् है, मैले CH triple bond CH राखेँ प्लस मैले वाटर राखेँ यसमा, ठिक छ। हाइड्रेसनको मतलब वाटरै राख्ने त होला यसमा। अब यो पछिको स्टेपमा मैले गरिरहेको छु 1% HgSO4 र 42% H2SO4 राखिरहेको छु मैले H2SO4। यो राख्ने बित्तिकै अब मलाई भन्नुहोस्, यो वाटर यसरी ब्रेक हुन्छ कि हुँदैन? नेगेटिभ पार्ट, पोजिटिभ पार्ट, कतै पनि नेगेटिभ पार्ट पोजिटिभ पार्ट देख्ने बित्तिकै हामी कुन रुल अप्लाई गर्छौँ भनिदिनुहोस् त?
जुनै।
मार्कोभनिकोभ्स एप्लाई गर्छौँ हामीले, तर यसमा मार्कोभनिकोभ्स त एप्लाई नहोला पक्कै पनि, किन यो सिमेट्रिकल हो कि होइन हेर्नुहोस् त।
Yes sir.
Symmetrical छ भने अब जहाँ जसरी जोड्दा पनि यसलाई केही फरक पर्नेवाला छैन, जोडिदिउँ, फरक पर्दैन हामीलाई। र प्रडक्टको फर्मेसन गरौँ। CH2 double bond carbon oxygen hydrogen दिएको छ र यहाँ आउँछ हाइड्रोजन। अब यो पछिको स्टेपमा कतै कतै पढाएको थियौँ हामीले, वान्स अपन अ टाइम हामीले भनेको थियो टाउटोमेरिजम, या टाउटोमेरिजम पढाएको थियो हामीले। टाउटोमेरिजमको मिनिङ के? इन्ट्रामोलिकुलर प्रोटोनको ट्रान्सफर भनिरहेछौँ हामीले। मतलब यो एच गएर एडजसेन्ट डबल बोन्डेड कार्बनको साइडमा गएर जोडिन्छ, फेरि यहाँ साइडमा जोडिदिने होइन, यहाँ गएर जोडिन्छ, यो डबल बोन्ड यहाँ सिफ्टिङ हुन्छ।
Proton transfer.
टाउटोमेरिजमलाई रिएरेन्जमेन्ट भन्न मिल्छ कि मिल्दैन?
मिल्छ।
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 आइसोमेराइजेसन भन्न मिल्छ कि मिल्दैन?
मिल्दैन।
मिल्छ, अफकोर्स।
मिल्छ।
यसको अर्को आइसोमर बनिरहेछ त, आफूले आफूलाई चेन्ज गरिरहेछ त्यसले। मलिकुलर फर्मुला सेम छ तर ग्रुपहरूको स्ट्रक्चर डिफ्रेन्ट बनाइरहेको छ, स्ट्रक्चरल आइसोमर भन्छ यसमा है। ल हेर्नुहोस् एकचोटि, यसमा हेर्दाखेरि के भन्छ भने अब यसमा हेर्नुहोस् है, CH3 carbon double bond H बन्यो कि बनेन? बन्यो यसमा, मतलब के फर्मेसन भयो? इथानल बन्यो यसमा, हेर्नुहोस् है त। र अब अर्कोमा जाउँ। यदि मैले तपाईँलाई भने कि यसमा मैले राखेँ CH3, यसमा मैले राखेँ वाटर। अब मलाई एकचोटि भनिदिइहाल्नुहोस् न, यसमा प्रडक्ट के बन्छ?
एसिटोन।
एसिटोन भन्छ।
एसिटोन, यस। यो HOH, यहाँ नेगेटिभ पार्ट, यहाँ पोजिटिभ पार्ट, यो गएर कहाँ जोडिन्छ भनिदिनुहोस् त। यो त फर्स्टमै जोडिन्छ होला सायद है।
Yes sir.
यो गएर बिचमा जोडिन्छ यसरी, मतलब यहाँ बन्छ, यहाँ देखिरहेको छौँ सी, यहाँ देखिरहेको छौँ ओ र एच डबल बोन्ड CH2। धेरैले बिगार्नु के हुन्छ भने कि यो साइडबाट यसलाई ए सरले यता गर्नुभएको छ म यतै लगिदिन्छु भन्नुहुन्छ, यहाँ त पोसिबल हुने कुरै भएन यसमा, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि यसको पोसिबिलिटी भनेको यो साइडमा हो र यो गरी यहाँ जोडिन्छ यसमा। र त्यसपछि हामीले गर्छौँ के भने यो पछिको स्टेपमा that is called the tautomerism, र यहाँ प्रडक्ट बन्छ CH3 C double bond CH3। यसैलाई के भनिन्छ? यसलाई भनिन्छ एसिटोन अथवा प्रोपेन टु ओन, प्रोपेन टु ओनको फर्मेसन हुन्छ। कुरो बुझ्नुभयो कि भएन?
बुझ्यो।
बुझ्यो है, ल ठिक छ, भेरी गुड, कुरो बुझ्नुभयो, राम्रो। अब त्यसपछि फेरि अगाडि बढौँ। एउटा क्वेसन दिएको छ, I hope तपाईँहरूले क्वेसन गर्नुहुन्छ र सल्भ पनि गर्नुहुन्छ यसमा। यसको एन्सर भनिदिनुहोस् न एकचोटि। देखिन त देखिया छ नि।
Prop 1 in 2 tautomerism.
Tautomerism त टाउटोमेरिजम होला, मेटामेरिजम त नहोला, मतलब दुईटा अप्सन त गइसकेको छ यसमा।
Option D sir. Option
option be हो।
Option D sir.
D. D.
D number.
Yes sir. Yes sir.
D.
Okay, मतलब यो भनेको अगाडिकै पार्ट त बन्यो यसमा होइन, यो यही त बन्यो होइन यसमा। भनेपछि यो बन्ने बित्तिकै यसको नाम लेख्न ट्राई गरौँ एकचोटि। यसको नाम के होला? तिनवटा कार्बन, मतलब यहाँदेखि काउन्ट गर्छौँ हामीले 1 2 3। प्रोप भन्नुहोस्, भन्नुहोस्, prop 1 in
1 in 2 ol.
1 in 2
2 ol.
यही हो, प्रोप 1 इन 2 ओल। अब यो कता छ अप्सन, कता छौ तिमी? Prop 1 in
Option D sir.
2 ol. ला डीमा देखिरहेको छु मैले त, धेरैले डी भन्नुभएको थियो, डी नम्बर। जसले बी भन्नुभएको थियो एन्सर पाउनुभयो कि भएन?
आयो।
ल ठिक छ है। ल यो सबै रियाक्सन्सहरू सेम तरिकाले जान्छ, दायाँ बायाँ सोच्नु पर्दैन। अरू कुनै प्रिपरेसन छ यसमा भने भन्नुहोस् मलाई, जस्तै अरू कुनै प्रिपरेसन्स। एउटा प्रिपरेसन हामीले गर्छौँ, तपाईँलाई याद छ होला, तपाईँले गर्नुहुन्छ साइनाइडमा SnCl2 राखेर गर्नुहुन्छ त्यसमा, र इमाइन बनाएर गर्नुहुन्छ, त्यसपछि त्यहाँ HCl राखेर गर्नुहुन्छ। त्यो रियाक्सनको नाम भनिदिनुहोस् मलाई।
Carbylamine reaction.
गलत किया देवसेना। अर्को
बिर्सियो सर।
साइनाइडमा SnCl2 राखेर यसमा HCl राखेर हामीले रियाक्सन गराउँछौँ, That reaction हो, स्टेफेन्स रिडक्सन रियाक्सन्स हो।
Stephen reduction.
बुझ्नुभयो नि? जब हामीले गर्छौँ के भने CH3, जब हामीले गर्छौँ यसमा के भने, जब हामीले गर्छौँ यसमा CH3 CH3 CN राखेर मैले जब यसमा यसको इमाइन बनाइरहेको छैन, मैले यहाँ बिचबाट हामीले यसरी डाइरेक्ट राख्छौँ र फर्स्टमा मैले राख्छु SnCl2 राख्छु यसमा र सेकेन्डमा मैले राख्छु HCl। यो राखिसकेपछि यहाँ भन्छ CH3 C double bond, यसमा भन्छ H। अब यो नाइट्रोजन, हाम्रो यो जुन नाइट्रोजन देखिरहेको छौँ यसमा के भन्छ भने यो फर्दर गएर निस्किन्छ अर्को स्टेपमा। हामीले यसलाई खासै अहिले हेर्दैनौँ। जस्ट यो रियाक्सन्सको नाम भनिदिनुहोस् त एकचोटि।
Stephen reduction.
Stephen's reduction reactions. तर यसैमा मैले तपाईँलाई कम्पेरिजन गराएँ अर्को। यदि मैले CH3CN मा मैले राखेँ NaC2H5OH, यसमा के भन्छ?
अमाइन भन्छ सर।
यो रियाक्सनको नाम के थियो?
Mendius reaction.
Yes, Mendius reduction reactions. Confusion नहोस् है, रिडक्सन रियाक्सन्स हो। यति कुरा चाहिँ थाहा हुनुपर्छ हामीलाई। That is Mendius reduction reactions. Stephen's reduction reactions भनेको यो वाला पार्ट। क्लियर छ यहाँसम्म? ल, अब त्यसपछि म तपाईँलाई लाग्छ यसको फिजिकल प्रपर्टिजमा हेरौँ। यसो ल्याङ्ग्वेजको पार्टलाई हेरिदिउँ, धेरै खासै केही पनि छैन यसमा। ल्याङ्ग्वेज सरस्वती हेरौँ के छ यसमा। मेथानल जुन देखिरहेको छौँ, पख्नुहोस् ल,
स्लाइड पछाडि गरिदिनु।
ल ल ल लेख्नुहोस्।
सर, यो रिएक्सनको मेकानिजम बताइदिनु न।
यो रियाक्सन्सको मेकानिजममा इमाइन फर्मेसन भएर जान्छ। हेर्नुहोस् है, जहाँ जहाँ मेकानिजम चाहिएको छ मैले तपाईँलाई गराएको छु। यसमा इमाइनको फर्मेसन भएर जान्छ। यो पछाडि मैले मेबी क्वेसनमा राखेको छु होला सायद, त्यति बेला मैले मेकानिजम गराउँला है।
भयो।
यसमा हेर्नुहोस्, फिजिकल स्टेटमा हेर्नुहोस् एकचोटि। Physical state, methanol is pungent smelling gas, एउटा कुरा बुझ्नु पर्यो। Aldehyde and ketones containing up to 11 carbon atoms are colorless liquid, while higher members are solid. Higher members त लगभग लगभग सबैको धेरै जसो केसमा सलिड नै हुन्छ। अर्डर हेर्दाखेरि lower aldehydes are unpleasant odour, हायरको के हुन्छ प्लेजेन्ट अर्डर हुन्छ। तर किटोनको अर्डर कस्तो हुन्छ भन्नुहोस् त? किटोनको अर्डर भन्नुहोस् भन्नुहोस्। किटोनको अर्डर अलिकति स्विट स्मेलिङवाला अर्डर आउँछ यसमा, सो फ्रेग्रेन्ट स्मेल आउँछ यसमा। र लोवर किटोन्सहरूको के हुन्छ भने कलरलेस लिक्विड हुन्छ र प्लेजेन्ट स्मेल देखिरहेको हुन्छ यसमा। Mainly aldehyde and ketones have been used in blending perfume and flavouring इन्डस्ट्रिजमा बढी युज गरिन्छ। सोलुबिलिटी हेर्दाखेरि अब एकचोटि हेर्नुहोस् है त।
सर, नेल पोलिस रिमुभर केसकोमा युज हुने हो? नेल पोलिस रिमुभर भने किटोन हो है?
किटोन, यस, किटोनलाई युज गरिन्छ है। त्यो युजेसमा छ, त्यो सबै कुरा राखेको छु मैले। अब हेर्नुहोस् है, सोलुबिलिटीमा हेर्दाखेरि अब हामीलाई थाहा छ पोलार छ भनेपछि, पोलार छ भने lower aldehydes and ketones are miscible in water because of presence of के हुन्छ यसमा एच बन्डिङ हुन सक्ने चान्सेस हुन्छ, धेरै होइन, चान्सेस देखिरहेको छ बिट्विन पोलार कार्बन कम्पाउन्ड्स। अल्डिहाइड्समा हेर्दाखेरि हेर्नुहोस् है, aldehydes and ketones are fairly soluble in organic solvents and ketone are good solvents themselves. Ketone कस्तो खालको सल्भेन्ट हो आफै?
गुड।
गुड सल्भेन्ट त हो, तर कुन टाइपको सल्भेन्ट हो ketone?
Polar aprotic.
Polar aprotic solvent हो। थाहा त्यसरी थाहा हुनु पऱ्यो है, यो कुरा चाहिँ बुझ्नुपर्छ। अर्को कुरा बोइलिङ पोइन्टको कुरा गरौँ। Boiling point of aldehyde and ketones are higher than that of the non polar compounds or weak polar compounds of comparable molecular masses. Boiling points are lower than that of alcohol or carboxylic acids because of aldehyde and ketones are polar compounds हुन्छ having sufficient intermolecular dipole-dipole interactions between opposite end of the CO dipoles. बुझ्नुभयो यहाँसम्म है। तर अब यसको बोइलिङ पोइन्टलाई बढाउनु पर्यो, हामीले इन्क्रिज गराउनु छ भनेपछि के गर्ने? Boiling point increases with increase in molecular masses due to increase in van der Waals force of attractions. यसलाई बढाउँदै लाग्छ हामीले यसमा, बुझ्नुहुन्छ है। ल, यो कुरा सरस्वती बुझ्नुपर्ने कुरा थियो, त्योभन्दा बाहेक केही पनि छैन। अब यसो विचार गरौँ एकचोटि, भन्नुहोस् त।
एक्सक्युज मी सर, सर यो कुन सल्भेन्ट हो भनेर कसरी चिन्ने हो?
हजुर, जिओसीको क्लासमा हुनुहुन्थेन?
सर ढिलो जोइन भएको थियो, थाहा नै भएन।
रेकर्डिङ्स हेर्नु भएको छैन?
सर, त्यहाँसम्म पुगेको छैन, फिजिक्सको हेर्दैछु।
ल ठिकै छ, रेकर्डिङ्स हेर्न थाल्नु भने त्यहाँ पुग्नुहुन्छ। नभए हेलोअल्केन्सकोमा हामीले सुरुमा स्टार्ट गर्दाखेरि सायद केमिकल प्रपर्टी सुरु गर्दाखेरि त्यहाँ हामीले गरेका थियौँ होला सल्भेन्टको नेचर है। त्यहाँ पनि एकजनाले मलाई भन्नुभएको थियो, त्यहाँ पनि हामीले गरेका छौँ होला सायद। त्यहाँ एकचोटि हेर्नु होला रेकर्डिङ्समा, त्यहाँ सबै कुराहरू मैले भनिदिएको छु। मैले भनेको छु सल्भेन्ट मेबी जिओसी हेर्नुभयो भने त्यसमा सेकेन्ड भिडियोमा सायद होला सल्भेन्टको नेचरहरू। र यदि हामीले सल्भेन्ट फर्स्टमै छ,
हेलोअल्किनमा छ त,
हेलोअल्किनमा छ। हेलोअल्किनको केमिकल प्रपर्टी सुरु हुँदाखेरि सायद मैले गराएको छु होला सायद है।
यस सर, ठ्याक्कै फिजिकल प्रपर्टीमै आएको थियो अनि त्यही भएर।
यस, ल अब यहाँ धेरै कुरा खासै केही पनि छैन, स्ट्रक्चर हेर्ने कुराहरू छ। सरस्वती एकचोटि हेरौँ यसमा। यो तलको फिगर देखिया छ, माथि त अब ल्याङ्ग्वेजकै पार्ट हो यसमा फिगर देखिया छ भने यसो एकचोटि हेरौँ है त। यहाँ कार्बन दिएको छ, यहाँ अक्सिजन दिएको छ। मैले जस्ट देखाउन खोजेको के भने यसमा अनहाइब्रिडाइजले के बनाउँछ र यदि हेड टु हेड ओभरल्यापिङ हो भने के भन्छ यसमा। हामीले भनेको छौँ यो कार्बन दिएको छ, यसमा अक्सिजन दिएको छ र यदि यसमा हेड टु हेड ओभरल्यापिङ भयो भने यसमा कुन बोन्डको फर्मेसन हुन्छ? सिग्मा बोन्ड कि pi bond?
Sigma bond.
Sigma बोन्डको formation हुन्छ। तर यदि साइडमा अनहाइब्रिडाइज अर्बाइटल्सहरू छ भने दुईटा ओभरल्याप हुन खोज्यो भने कुन अर्बाइटलको फर्मेसन हुन्छ?
Pi bond.
पाई बोन्डको फर्मेसन हुन्छ। Very good. र अर्को कुरा जुन हामीले देखिरहेछौँ नि, यो carbon to double bond oxygen देखिरहेछौँ, यो कार्बनको हाइब्रिडाइजेसन के होला ल भन्नुहोस् त? यो कार्बनको sp2 of course, धेरै सोच्नै पर्दैन। कार्बनसँग डबल बोन्ड एउटा छ कि कार्बनसँग डबल बोन्ड एउटा छ भनेपछि हाइब्रिडाइजेसन कति होला? sp2 होला अफकोर्स। यही कुरा हामीले देखिरहेछौँ। सो अरू हामीले दायाँ कतै पनि गएको छैन है त। यो स्ट्रक्चर मैले जस्ट देखाएको छु यसमा हाइब्रिडाइजेसन कहाँ के भइरहेको छ भनेर। र त्यसपछि यसको स्ट्रक्चर एकचोटि जाउँ है त। कार्बन एटम sp2 छ, हामीलाई थाहा छ। कार्बन एटम sp2 छ भने हामीले भनेको छौँ प्लेनर स्ट्रक्चर हुन्छ यसको, प्लेनर स्ट्रक्चर। र प्लेनरलाई के पनि भन्न मिल्छ भनिदिनुहोस् त मलाई एकचोटि।
लिनियर।
प्लेनर स्ट्रक्चर छ भने त्यसलाई के पनि भन्न मिल्छ हामीले? अगाडि के जोडेर राख्छौँ हामीले? Tri something, trigonal planar, मतलब यस्तो खालको स्ट्रक्चर हुन्छ। र यही स्ट्रक्चर, यही सेप कसमा पनि देखिएको थियो हामीले? कार्बोकेटायनको केसमा पनि देखिएको थियो, कार्बन फ्री रेडिकलको केसमा पनि देखिएको थियो। र हामीले त्यसमा लेखेको थियो कि कार्बोकेटायन प्लेनर स्ट्रक्चरको हुन्छ अथवा ट्राइगोनल प्लेनर स्ट्रक्चरको हुन्छ। बुझ्नुभयो है यहाँसम्म? ट्राइगोनल प्लेनर हुनुको रिजन के भने यो जुन बोन्ड एङ्गल देखिरहेको छौँ, बोन्ड एङ्गल कति छ यसमा हेर्नुहोस् त, 120, यहाँ पनि 120, यहाँ पनि 120। तर बोन्ड एङ्गल 180 भयो भने कति हुन्छ? सेप कस्तो हुन्छ? लिनियर सेप हुन्छ यसमा है। ल त्यही कुरा गर्छ यसमा। अब यो अरू खासै केही पनि जानु परेन, यति कुरा चाहिँ बुझ्नु होला। अगाडि बढौँ त्यसो भए।
Yes, sir.
ल अब त्यसपछि म तपाईँलाई डाइरेक्ट लग्छु chemical properties of aldehyde and ketone, chemical properties of aldehyde and ketone. र यसमा सबसे फर्स्टमा जाउँ स्टेबिलिटी एन्ड रियाक्टिभिटी। हामीले दुईवटा पार्टलाई हेर्छौँ, एउटा इन्डक्टिभ इफेक्टलाई चेक गर्छौँ, एउटा स्टेरिक हिन्डरेन्सलाई चेक गर्छौँ। इन्डक्टिभ इफेक्ट र स्टेरिक हिन्डरेन्समा दुवैलाई हेर्नु पर्यो भने which one will be the strongest effect?
Inductive.
Inductive.
Steric.
Steric hindrance is the strongest effect. Yes. Electromeric effect even stronger हुन्छ इन्डक्टिभ भन्दा, तर हामीले चेक गर्दैनौँ त्यसलाई। नर्मली चेक गर्दाखेरि इलेक्ट्रोमेरिक र इन्डक्टिभलाई सँगै राख्दैनौँ। जहाँ आउँछ दुवै त्यति बेला चाहिँ हेर्न पाइयो, तर दुवै आउन सक्दैन जति बेला पनि, किनकि इलेक्ट्रोमेरिक आफैमा के हो, यो भनेको टेम्पोररी इफेक्ट हो। त्यस कारणले गर्दाखेरि इलेक्ट्रोमेरिक कति बेला चेक गर्ने, जति बेला रिएजेन्ट प्रेजेन्स छ त्यति बेला मात्रै चेक गर्छौँ। स्टेबिलिटीमा हेरौँ एकचोटि। जस्तै फर इक्जाम्पलको लागि हामीले देखिरहेको छौँ CH3 C double bond, यसमा दिएको छ H, अर्को दिएको छ यसमा CH3 carbon double bond oxygen, यसमा दिएको छ CH3। According to inductive effect, according to inductive effect, मलाई भन्नुहोस् अल्डिहाइड र किटोन मध्ये कुन बढी स्टेबल, कुन बढी reactive?
Ketone is stable.
Ketone again stable. किन होला यस्तो? इन्डक्टिभ इफेक्टले गर्छ कि यसमा? ल भन्नुहोस् त।
त्यहाँ धेरै अल्कोहल ग्रुप अट्याच छ नि त।
भनौँ भनौँ।
म सुनिरहेको छु, सबैले भनौँ।
प्लस I ग्रुपले सर सेन्ट्रल एटमलाई इलेक्ट्रोन डोनेट गर्छ।
ओके।
अनि नेगेटिभ चार्ज इन्क्रिज हुन्छ कार्बनको।
दुवैतिर अल्काइल ग्रुप छ।
इलेक्ट्रोन डेन्सिटी बढ्छ त्यो।
अब सुन्नुहोस् है, कार्बन अक्सिजन डेल्टा माइनस, यो के होला? डेल्टा प्लस, यो पनि के होला? डेल्टा प्लस, यो माइनस, यो के होला? डेल्टा प्लस होला। कार्बनमा इलेक्ट्रोनको डेन्सिटी घटिरहेछ, मतलब यो गएर यहाँ सिफ्ट हुन खोजिरहेछ, ठिकै छ, केही फरक परेन। यो केसमा के देखिन्छ भने यसले इलेक्ट्रोन सप्लाई गरिरहेछ यसरी CH3 CH3 electron supply गर्ने बित्तिकै यसमा कार्बनमा डेभलप भएको पोजिटिभ चार्ज, यसको पोजिटिभ चार्ज के भइरहेको छ? चार्ज के भइरहेछ? न्युट्रलाइज्ड भइरहेछ। मतलब यो कम्पाउन्ड कहाँतिर पुगिरहेछ? स्टेबलतिर कि रियाक्टिभतिर? स्टेबल हुन खोजिरहेछ यसमा। बुझ्नुभयो कि भएन यहाँसम्म? मतलब अकर्डिङ टु इन्डक्टिभ इफेक्ट यो नै के हुन्छ हाम्रो? स्टेबल हुन्छ। अकर्डिङ टु स्टेरिक हिन्डरेन्स, ल भन्नुहोस् कुन बढी स्टेबल होला, अल्डिहाइड कि किटोन?
अल्डिहाइड।
किटोन।
किटोन नै हो।
किटोन।
किटोनै हो, चेक गर्नुहोस् है।
किटोन।
किन होला भनिदिनुहोस्, किन होला भनिदिनुहोस्।
किटोन हो।
क्राउडिनेस बढी छ, बल्की ग्रुप बढी भयो त्यो।
अफकोर्स क्राउडिनेस यसमा धेरै देखिरहेको छ, CH3 CH3 यसमा के छ? एउटा मात्रै छ। भनेपछि यो साइडबाट यहाँबाट पनि एट्याक गर्न सक्छ, यहाँबाट पनि एट्याक गर्न सक्छ। देख्यौँ हामीले, भेरी गुड। यो साइडमा के हुन्छ? एउटा पोसिबिलिटी मात्रै हुन्छ, तलबाट कतैबाट एट्याक गर्छ। तर तैपनि यो कार्बन जुन देखिरहेको छौँ, कार्बनमा डेभलप हुने पोजिटिभ चार्ज लुकेर बसिरहेको हुन्छ। यो जुन देखिरहेको छौँ नि, हामीले भनेको थियौँ यो पोजिटिभ यो नेगेटिभ, मतलब दुईटा मध्ये एक्सपोज कुन भइरहेको हुन्छ चार्ज?
ओ को चार्ज चाहिँ एक्सपोज भइरहेको हुन्छ।
यो माथिको एक्सपोज भएको हुन्छ र यो यसको चार्ज जुन देखिरहेको हुन्छ प्लस चार्ज, यो लुकेर बसिरहेको हुन्छ। हाम्रो एउटा गीत छ नि, बुझ्नुभयो नि, यहाँ पोजिटिभ चार्ज लुकेर अरूलाई हेरिरहेको हुन्छ। एउटा गीत छ नि माया लुकी लुकी भनेर, हो त्यस्तै खालको हेरिरहेको हुन्छ यसले, बुझ्नुभयो? ल अगाडि बढौँ। अगेन यसको कारणले गर्दाखेरि that is more stable. Okay, ल ठिक छ, यति गऱ्यो हामीले। अब यसको कारणले गर्दाखेरि यसले देखाउँछ एउटा टाइपको रियाक्सन, that रियाक्सनलाई भनिन्छ nucleophilic addition reactions. Nucleophilic addition reaction हामीले यसमा देखिरहेको छौँ र न्युक्लियोफिलिक एडिसन रियाक्सन्समा हेर्दाखेरि हामीले के गर्छौँ भने यो कार्बन दिएको छ, अक्सिजन दिएको छ, यसरी हामीले बनाउन खोजिरहेछौँ। र यसमा हुन्छ के भने न्युक्लियोफाइल जुन देखिरहेको छौँ NU minus, यसमा आउँछ डेल्टा माइनस, यसमा आउँछ डेल्टा प्लस। मतलब यसले गएर के गर्छ, यसमा अट्याक गर्छ र त्यसपछि प्रोडक्टको फर्मेसन भइरहेको छ। यहाँ बन्छ होला कार्बन, त्यसपछि यसमा आउँछ यसरी देखिन्छ, यहाँ साइनाइड जोडिन्छ, यहाँ आउँछ O minus. अब फेरि मलाई एकचोटि भनिदिनुहोस्, यसमा कुन इलेक्ट्रोमेरिक इफेक्ट लागिरहेछ, पोजिटिभ इलेक्ट्रोमेरिक कि negative electromeric?
Negative.
Negative electromeric, किनकि यसले गएर डबल बोन्डेड कार्बन अट्याक गरिरहेछ र यो पाई इलेक्ट्रोन यहाँ सिफ्टिङ भइरहेछ। पाई इलेक्ट्रोन यही सिफ्टिङ भयो, मतलब यसलाई भनिन्छ नेगेटिभ इलेक्ट्रोमेरिक इफेक्ट, यसलाई भनिन्छ minus E effect, minus E effect. अब यहाँ नेगेटिभ चार्ज आउने बित्तिकै त्यसपछि मैले के लेख्छु भने अब कतैबाट प्रोटोनेसन गरेर हेरौँ न, यसमा यहाँबाट H plus लेखेँ मैले र यहाँ भन्छ माथि आउँछ OH र त्यसपछि CN, यसलाई भनिन्छ एडिसन प्रोडक्ट। बुझ्नुभयो यहाँसम्म? यसलाई भनिन्छ एडिसन प्रोडक्ट। क्लियर कि not clear?
Yes sir.
Okay, very good. अगाडि बढौँ, एक दुईवटा इक्जाम्पल गरौँ। यसको इक्जाम्पलमा के के होला भनिदिनुहोस् त।
ल्याक्टिक एसिड फर्म गर्ने होला।
HCN।
एउटा HCN राख्नेवाला रियाक्सन होला होइन, त्यही रियाक्सन हेरौँ एकचोटि।
बाइसल्फाइड।
यस, भेरी गुड। जस्तै पहिला हाइड्रोजन जोडेर हेरौँ न के बन्दो रहेछ यसमा। हाइड्रोजन जोडेर हेरौँ। यो रियाक्सन कतै पढाएको थियो हामीले, अल्कोहलमा पढाएको थियौँ होला, अल्कोहलको प्रिपरेसनमा पढाएको थियौँ। हेर्नुहोस् है, डाइरेक्ट हेर्ने कुरा छ यसमा, धेरै खासै घोक्ने काम चाहिँ नगर्नु होला। रियाक्सन्सलाई प्र्याक्टिस गर्नुहोस्, रियाक्सन्स कहाँबाट कसरी जान्छ। H2NI राख्छौँ यसमा, यहाँ पनि H2NI राख्छौँ र एउटा हाइड्रोजन माथि गएर बस्छ, एउटा हाइड्रोजन यसरी यसरी लेखेँ मैले यसलाई, यो गएर माथि जोडिन्छ, यो गएर तल जोडिन्छ यसरी। यहाँ पनि त्यही आउँछ। र मलाई भन्नुहोस् फर्स्टमा के बन्छ यसमा?
इथानोल।
यहाँ बन्छ इथानोल फर्मेसन हुन्छ। तल के बन्छ?
Ethane 2 ol.
यस, यहाँ बन्छ CH3, यसमा आउँछ H। बुझ्नुभयो नि? प्रोपेन टु ओलको फर्मेसन हुन्छ। अल्डिहाइडबाट 1 डिग्री, यसबाट कुन अल्कोहल आउँछ? 2 डिग्री। यसरी बुझ्नु होला, 1 डिग्री र 2 डिग्री भन्छ यसमा। अब मेन सोध्ने क्वेसन्स यहाँबाट आउँछ। यो एडिसन अफ हाइड्रोजन साइनाइड अथवा हाइड्रोसाइनाइड साइनिक एसिड पनि भनिन्छ। यो केसमा प्रडक्ट के भन्छ होला?
साइनोहाइड्रिन।
कार्बोक्सिलिक एसिड बनेको हुन्छ।
साइनोहाइड्रिन।
त्यहाँबाट
पहिला साइनोहाइड्रिनमा जाने, हतार नगर्ने है। एचसिएनमा रियाक्सन गर्ने बित्तिकै साइनोहाइड्रिन। तर क्वेसनले भनिरहेको छ फलोड बाई हाइड्रोलाइसिस भनिरहेको छ भने कहाँ पुग्ने अब? कार्बोक्सिलिक। हेर, एउटा रियाक्सन गरेर हेर्नु, सबै रियाक्सन सेम टु सेम त्यही नै हो। सी डबल बोन्ड अक्सिजन, यसमा दिएको छ एच प्लस, मैले यसमा राखेँ एच र सिएन, यो नेगेटिभ यो पोजिटिभ होला। अब हामीले देखिरहेको छौँ कि यो गरी यहाँ जोडिन्छ, यो गरी यहाँ निस्किने हो, यहाँ नेगेटिभ आउँछ, यसले गरेर यसलाई तानिदिन्छ। भनेपछि अब बन्छ यसमा प्रडक्ट के? अब यसमा बन्छ CH3 carbon माथि के आउँछ? OH, तल के जोडिन्छ? CN र यहाँ आउँछ H। यसको नाम के हो?
Acetaldehyde cyanohydrin.
Cyanohydrin, acetaldehyde cyanohydrin, acetaldehyde cyanohydrin. तर तपाईँलाई क्वेसनमा को एन्सरमा यो दिएको छैन, तपाईँलाई अर्कै दिएको छ नाम यसको। तपाईँलाई भने मैले सोधेँ आइयुपिसी नेम के यसको?
Ethanol cyanohydrin.
2 hydroxy propane nitrile.
Correct, 2 hydroxy. IUPAC भन्ने बित्तिकै नम्बरिङ सुरु गरिहाल्ने, कहाँदेखि कसलाई प्रायोरिटी दिनुपर्छ दिमागमा राखिहाल्ने, अर्डर प्रायोरिटी अर्डरहरू। सो यसको नाम हुन्छ 2 hydroxy propane nitrile, propane nitrile. बुझ्नुभयो यहाँसम्म?
सर यसलाई 2 हाइड्रोक्सी इथेन साइनाइड भन्न पनि मिल्छ हैन?
नो, ठिक छ, भन्न पाइन्छ 2 हाइड्रोक्सी इथेन साइनाइड। तर एउटा चिज विचार गर्नुहोस् है, साइनाइड भन्नको लागि यो कार्बनलाई काउन्ट गर्नै मिल्दैन, अनि 2 हाइड्रोक्सी कसरी भन्नुभयो? बुझ्नुभयो नि? यो कन्डिसन्समा यदि आइयुपिसी नेम नै लेख्नुपर्ने छ भने हामीले के गर्छौँ? नाइट्राइल नै फलो गर्छौँ, साइनाइड खासै फलो गर्दैनौँ। साइनाइड भनेको हायर कार्बन्सको लागि, स्ट्रेट चेनको लागि त्यति बेला साइनाइड राख्दा हुन्छ, राख्न मिल्छ भनेको छौँ हामीले। तर आइयुपिसीमै लेख्नु पर्यो भने अलवेज नाइट्राइल है।
Okay sir.
Okay ल, भेरी गुड। अब यति पार्ट भयो, यसमा एडिसन गरिरहेको छौँ। यो that is an example of addition reactions. अब बल्ल मैले जान्छु, क्वेसनले भनिरहेको छ हाइड्रोलाइसिस गर्नुहोस् भनेको छ। अब हामीलाई थाहा छ का सिएनको हाइड्रोलाइसिस कम्प्लिट भइरहेको छ भने के बन्छ प्रडक्टमा?
COH.
Yes, correct.
COH.
CH3, यहाँ आउँछ OH, यहाँ आउँछ H, यहाँ के बन्छ? COH। यसैको नाम L for
Lactic acid.
Lactic acid. बुझ्नुभयो? अब यसको आइयुपिसी नेम भनिदिनुहोस् फेरि।
2 hydroxy
2 hydroxy propanoic acid.
Very good. यो 1, यो 2, यो 3। 2 hydroxy propanoic acid, propanoic acid, 2 hydroxy propanoic acid यो हुन्छ यसमा है त। That is called 2 hydroxy propanoic acid. बुझ्नुभयो यहाँसम्म? कुरो क्लियर? ल, अब यदि किटोनलाई राखेर गऱ्यो भने के भन्छ? भन्नुहोस् भन्नुहोस्।
सर
एसिटोन साइनोहाइड्रिन।
भन्नुहोस् के भन्नुहुन्छ?
ए अगाडिको स्लाइड देखाउनुहोस् न।
अझै अगाडि?
हजुर, योभन्दा अगाडिको।
यो
ए हजुर भयो, thank you sir.
ल, अब किटोनको लागि गरौँ त के बन्दो रहेछ? आफै एकचोटि भनिदिनुहोस् के भन्छ। ल, अब यसमा तपाईँलाई थाहा भइसक्यो एसिटोन साइनोहाइड्रिन र त्यसको आइयुपिसी नेम भनिदिनुहोस्।
2 hydroxy
2 hydroxy propanoic acid.
2 hydroxy 2 methyl propane nitrile, पहिला त्यो बन्छ। अब हाइड्रोलाइसिस गर्नुहोस् त्यसलाई।
2 hydroxy
2 hydroxy 2 methyl propanoic
Propanoic acid, very good. 2 hydroxy 2 methyl propanoic acid, very good. ल अगाडि बढौँ है त। एउटा क्वेसन दिएको छ तपाईँहरूलाई। In the above sequence of reaction, what could be Y?
CH3 CHO HCN।
Option B.
Option B हो, confirm?
D.
D, okay.
Option D हो sir, option D. D.
यसमा त सबै बी दिएको छ त।
अप्सन सी हो।
ए, बी, सी, यो डी।
डी। सी हो।
मैले लेखेको भएर हो डी भनेको होइन होला।
C C.
Option C.
Option C.
Option C, alpha hydroxy propanoic acid र अर्को दिएको छ अल्फा हाइड्रोक्सी इथानोइक एसिड। एकचोटि हेरौँ है त। यही माथिकै होला सायद, यही त होइन?
Yes, sir.
Functional ग्रुपको रेस्पेक्टमा that carbon is known as alpha, that carbon is known as beta। पढेकै थियौँ हामीले टाइप अफ अल्काइल ग्रुपमा, क्लासिफिकेसनमा पढाएको थियौँ हामीले। यसको यो अल्फा भयो, मतलब अल्फा पोजिसनमा हाइड्रोक्सी दिएको छ। नाममा नाम लेखौँ यसको, मतलब नाम के होला? Alpha hydroxy, not boxy, alpha hydroxy, alpha hydroxy, तिनवटा कार्बन छ यसमा, मतलब के होला? Propanoic acid.
Acid.
Propanoic acid. बधाई छ। अप्सन कुनमा दिएको रहेछ यो, हेर्नुहोस् त एकचोटि। यस, अप्सन सीमा दिएको छ। भेरी गुड, यो यसको करेक्ट एन्सर भयो, बुझ्नुभयो है? ल, त्यसपछि म तपाईँहरूलाई लग्छु। I think यो क्वेसन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न जस्तो मलाई लागिरहेको छ, तर सक्नुहुन्छ कि यसो हेरिछु त। ल हेर्नुहोस् त।
अलिक देखिएन।
ल थोरै थोरै अलिकति यसो घुमाउने होला।
ब्लर छ सर।
ब्लर छ?
हजुर सर।
ब्राइटनेस घटाउनु पर्छ, पर्खनुहोस् है, रुको जरा सबर करो, पर्खनुहोस् पर्खनुहोस्। अब हेर्नुहोस् त, ठिक छ? अझै ब्लर आछ?
अब चाहिँ भयो सर।
ल चेक गर्नुहोस् अब। सोच्नुपर्ने रियाक्सन छ है, थोरै एक लेभल माथि क्वेसन दिएको छु मैले, यसो चेक गर्नु होला के भन्छ यसमा। कार्बोक्सिलिक एसिडसँग जोडेरै दिएको छ डाइरेक्ट यसमा।
सर अप्सन डी हो।
डी।
डी हो।
डी हो, डी हो।
डी।
डी नम्बर हो, कन्फर्म? सोचेर विचार गर।
D sir.
सबैको एन्सर आउनु पर्यो। अलिकति पछाडिको पनि रहेछ यसमा। सिओएच मतलब यहाँ त हामीले के देखिरहेको छौँ हेर्नुहोस् है त, चेक गरौँ न, बन्द रहेछ कि रहन्छ। मैले यसलाई यसो साइड राख्छु, मैले यसलाई यतापट्टि राख्छु रहेछ त। यसलाई यसो हेरौँ, यहाँ दिएको छ हामीलाई के भने, यहाँ दिएको छ हामीलाई CH3 COOH र मैले गरेँ के भने यसमा, मैले यसमा गरेँ के भने, मैले यसमा गरेँ यहाँ मैले राखिरहेको छु SOCl2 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 राखेँ र यसमा बन्छ CH3 C double 1 Cl बन्छ यसमा, यस Cl बन्यो यसमा, यहाँ बन्यो यो कम्पाउन्ड ए बन्यो, ठिक छ मान्यो हामीले यसमा। अब यसलाई मैले केमा राख्छु, बेन्जिनमा राख्छु, यसलाई मैले बेन्जिनमा राख्छु। बेन्जिनमा राख्ने बित्तिकै त्यसपछि यहाँ भनेको छ AlCl3मा पनि राख्नुहोस् भनेको छ, मतलब यहाँ के भन्छ?
एसिटोफिनोन।
एसिटोफिनोन भन्छ, करेक्ट। एसिटोफिनोन मतलब यो त किटोन हो पक्कै पनि। अब यसमा HCN राखेर काम गरौँ एकचोटि, यसमा राखौँ एकचोटि HCN negative positive, यसले गरी यहाँ अट्याक गर्छ होला, यो गरेर माथि जोडिन्छ होला यसरी। भनेपछि यहाँ प्रोडक्टमा के बन्छ अर्को हेर्नुहोस् है त, यहाँ बन्छ बेन्जिन, यहाँ छ बेन्जिन र यहाँ दिएको छ COH CH3 तल CN HOH भनेको छ, मतलब के राख्न भनेको छ यसले? यसले भनेको छ वाटर राख्न भनेको छ, H2H plus राख्ने भनेको छ। भनेपछि OH तल के आउँछ भनिदिनुहोस्?
अप्सन डी को आएछ।
Yes, very good.
भनेपछि कुन एन्सर आउँछ?
Option D sir.
Option D is the correct answer जस्तो मलाई लाग्छ है। डी नै हो।
डी नै हो।
Yes, option D is the correct answer. Very good. ल, यति गर्न सक्नुहुन्छ भने धेरै राम्रो। अब तपाईँलाई लागिरहेको सर यसको नाम पनि भनिदिनुहोस्। ल आफै भन्नुहोस् त तपाईँको नाम यसको। वान, ल मैले के पनि गरिनँ।
2 phenyl.
2 hydroxy.
2 hydroxy 2 phenyl 2 hydroxy 2 phenyl propanoic
pro
2 hydroxy 2 methyl 2 phenyl
propanoic acid.
2 Hydroxy 2 phenyl नै हुन्छ होला सर।
Ethanoic acid.
2 मिथाइल 2 फिनाइल अनि propanoic acid.
2 hydroxy 2 phenyl propanoic acid.
Yes sir.
Correct. ल 1 2 3 नम्बरिङ यही हो। OH मतलब हाइड्रोक्सी, बेन्जिनको रिङ मतलब phenyl. 2 hydroxy 2 phenyl propanoic acid. Propanoic acid बुझ्नु भयो कि भएन?
सर यो दुईटा ग्रुप यो सब्स्टिट्युटेड भएको बेलामा क्या यो OH र फिनाइलमा अब बेन्जिन रिङको स्ट्रक्चर र त्यो के के हिसाबले गर्ने सर?
जस्तै फेरि भन्नुहोस् त एकचोटि।
जस्तै हामीले अब फर्स्टमा त अब हाइड्रोक्सी लिग्यौँ नि त, अब हामीले फिनाइल लिग्न नि मिल्थ्यो होला नि, त्यो भन्न खोजेको।
Alphabet alphabet.
Okay sir.
नोमेनक्लेचरको rule according जस्तै इक्जाममा हुन्छ नि, अब किन अगाडि राखेको त्यसलाई भन्ने भन्दाखेरि अल्फाबेट त हो नि, सिम्पल। एनइबीले रुल निकालेको हुन्छ होइन, सीले रुल निकालेको हुन्छ कि जसको अल्फाबेट अगाडि छ त्यसलाई अगाडि राखिदियो भनेर भने हुन्छ। त्यस्तै खालको यसमा धेरै लजिक केही पनि छैन है नेमिङमा। बुझ्नुभयो भयो?
Yes sir.
Okay ल ल ठिक छ। अब एडिसन अफ बाइसल्फाइडमा जाउँ त, बाइसल्फाइडबाट के प्रोडक्ट आउँछ ल भन्नुहोस्।
Bisulphide compound, crystalline bisulphide compound.
Crystalline bisulphide बन्छ यसमा, मतलब बाइसल्फाइड अफ एडिसन प्रोडक्ट नै बन्छ यसमा। धेरै हामी खासै यसमा केही त्यस्तो के पनि छैन। डबल बोन्ड यसमा राखेँ मैले H र यसमा राखेँ मैले CH3। भनेपछि सोडियम बाइसल्फाइडको फर्मुला भनिदिनुहोस्।
NaHCO3।
CO3 कहिले भयो?
SO3 sir.
NaHSO3। मतलब यहाँबाट बन्छ के भने पहिलो काम त SO3H गएर तल जोडिन्छ यसरी, मतलब यो पार्ट त पोजिटिभ पार्ट हो, यो पार्ट त नेगेटिभ पार्ट हो, यो गएर माथि जोडिन्छ, यो गएर तल जोडिन्छ यसरी। मतलब बन्छ के भने CH3 COH ONA, no ONA आउँछ यसमा, र त्यसपछि यसमा H यहाँ आउँछ, SO3H बन्छ। अब योभन्दा अर्को पनि बन्छ होला सायद केही।
Na र H replace हुन्छ सर।
हो यसमा, किनकि हामीलाई थाहा छ के भने SO3H is a acid, acid sulphonic acid हो नि त, यसले के प्रोभाइड गर्छ, H दिन्छ, मतलब दिने पोसिबिलिटी राख्छ। यो दियो भने के हुन्छ, यो नेगेटिभ र यो पोजिटिभ, यो दुइटा सँगै बस्ने मान्दैन खासमा, नेगेटिभ पोजिटिभ भनेपछि नेगेटिभ एट्र्याक्सन हुनुपर्ने हो नि त खासमा, तर यो हाइली इलेक्ट्रोपोजिटिभ हुन्छ कि अलिकति बढी पोजिटिभ नेचरको छ कि त्यस कारणले गर्दाखेरि यसले आफ्नो सुइटेबल भएको मान्छेतिर जान्छ। अनि यो एच गरी यहाँ जोडिन्छ माथि, र यहाँ बन्छ माथि COH र तल साइडमा एच, तल के आउँछ यसमा, यहाँ तल के आउँछ भनिदिनुहोस् त, SO3Na। अब दुईटा सुख शान्तिले बस्छन्। त्यसपछि बाइसल्फाइट अफ एडिसन प्रोडक्ट, त्यति मात्रै भनिन्छ यसलाई, बुझ्नुभयो नि, बाइसल्फाइट अफ एडिसन प्रोडक्ट। ल अब यसको पछि हामी जान्छौँ नेक्स्ट पार्टमा, that is addition followed by elimination reactions. Addition followed by elimination reactions मतलब एडिसन फलोड बाई एलिमिनेसन रियाक्सन्सको इक्जाम्पल्सहरू के के होला ल भनिदिनुहोस् त।
एउटा
हाइड्रोजन,
हाइड्रोजन वाला, यस। हामीले के गर्छौँ भने NH2 NH2 राखेर काम गर्छौँ पहिला, र अर्को NH2OH पनि राखेर काम गर्छौँ, जसमा हाम्रो प्रडक्ट बन्दाखेरि अक्जाइम बन्छ। यसमा हाइड्रोजन राख्यौँ, अर्को के होला भन्नुहोस् त?
Phenyl hydrazine.
Phenyl hydrazine.
Phenyl hydrazine राख्यौँ यसमा हामीले। अर्को भनिदिनुहोस्।
2,4 dinitrophenyl hydrazone.
NH2।
Semicarbazide.
Yes, NH र यसमा राखेँ मैले NO2 राखेँ, यसमा मैले NO2 राखेँ। यसलाई के भनिन्छ? 2,4 DNB। सबसे इम्पोर्टेन्ट यही नै हो, अरू त सबै नर्मल नै छन् यसमा, त्यति खासै छैन। अर्को एउटा अझै छ हामीसँग।
Semicarbazide.
Semicarbazide, NH2 CO NH2 NH2 CO, भन्नुहोस् भन्नुहोस्।
NH NH।
NH2 NHCO NH2, यही हो त? हेर्नुहोस् त।
Yes, sir.
Good, very good. ल, NH2 NHCO NH2 यसरी राख्छौँ। अब त्यसपछि अब अर्को स्टेपमा हेरौँ। यो सबै हामीले देख्यौँ, these are the derivatives of ammonia। खासमा जति यो रियाक्सन्सहरू हुन्छ, these are the derivative of ammonia। यिनीहरूलाई भनिन्छ डेरिभेटिभ्स अफ अमोनिया भनिन्छ। यिनीहरूलाई डेरिभेटिभ अफ अमोनिया भनिन्छ। अमोनिया डेरिभेटिभ छ भने हामीले आफै विचार गर्छौँ एकचोटि, यसमा डेरिभेटिभ अफ अमोनिया छ भनेपछि यो रियाक्सन्समा एडिसन फलोड बाई एलिमिनेसन हुन्छ, तर कसरी, कैसे हुआ भन्छ हामीले। कुनै एउटा इक्जाम्पल हेर्छौँ पहिला। अरू सबै रियाक्सन्सको प्याटर्न एउटै छ है। अब हेर्नुहोस्, यसमा रियाक्सन कसरी भएको छ पहिला एकचोटि नोटिस गरौँ र त्यसपछि अगाडि बढौँ। जस्तै फर इक्जाम्पलको लागि यदि मैले कुनै एउटा अल्डिहाइड, यो रियाक्सन अल्डिहाइडले मात्रै दिन्छ कि किटोनले पनि दिन्छ?
दुइटैले।
किटोनले नि।
दुइटैले दिन्छ है। NH2 NH2 राखेँ मैले यसमा। अब योसँग लोन पेयर अफ इलेक्ट्रोन छ, हामीलाई थाहा छ। र यहाँ पहिलो काम के हुन्छ भने यसलाई मैले यसरी लेख्न मिल्छ कि मिल्दैन, हेर्नुहोस् त।
मिल्छ।
मिल्छ, यस, अफकोर्स मिल्छ। अब यहाँबाट निस्किन्छ कि पहिला त्यो भनिदिनुहोस् मलाई।
वाटर निस्किन्छ।
पानी निस्किन्छ सर।
पहिला डाइरेक्ट वाटर निस्किन्छ यसमा? डाइरेक्ट वाटर निस्किन्छ? यसो हेर्नुहोस् त।
डाइरेक्ट त होइन।
डाइरेक्ट त वाटर त निस्किँदैन यसमा। भनेपछि अब गर्ने के? पहिलो काम हामीले यसलाई ओभरअल रियाक्सन एकचोटि हेर्न खोजिरहेको छु। एकचोटि एकैपटक हेऱ्यो भने यहाँबाट वाटर निकाल्न मिल्छ, H2Oबाट वाटर निकाल्न मिलेर जोड्न मिल्छ यसमा। तर सुरुको काम के हुन्छ भने यो जुन ग्रुप देखिरहेको छौँ नि, that group, यो ग्रुप जुन देखिरहेको छौँ, यो ग्रुप, यो चाहिँ यो गरेर कहाँ हुन्छ? यहाँ जोडिन्छ यसरी। भनेपछि अब यहाँ बन्छ के हेरौँ है त। यहाँ बन्छ CH3 C, माथि के आउँछ? माथि आउँछ OH। हेर्नुहोस् है, पहिलो यसले गएर यसलाई पनि तानिदिन्छ यसमा के, र त्यसपछि यो तल हाइड्रोजन आउँछ अनि नाइट्रोजन जोडिरहेछ, NH NH2 यसरी। ल, अब एकचोटि हेर्नुहोस् त यसमा। अब यसमा एकचोटि ध्यान दिनुहोस्। अब यहाँबाट के निस्किन्छ होला? यो जुन फर्स्टको स्टेप मैले गरेँ, that is कस्तो टाइपको रियाक्सन हो यो?
एडिसन।
एडिसन भइरहेछ यसमा। यस, यसमा भइरहेछ एडिसन रियाक्सन। अब यहाँबाट यो पोर्सन यहाँ सिफ्ट हुन्छ, यो गएर माथि सिफ्ट हुन्छ। भनेपछि यहाँबाट बन्छ के ल भन्नुहोस् त? CH double bond यहाँनिर भने हेर्नुहोस् है, एकचोटि कन्फर्म गर्नु होला।
हाइड्रोजन।
NH2 बन्छ यसमा। यहाँबाट निस्किरहेछ के?
वाटर।
वाटर। मतलब यो प्रोसेसलाई के भनिन्छ?
Elimination.
Elimination, very good.
Elimination.
Elimination, addition, addition followed by elimination। बुझ्ने कुरा मात्र देखाएको मैले, डाइरेक्ट हामीले गर्छौँ, एक स्टेपमा म देखाउँछु अहिले। मतलब यो जुन हाइड्रोजन थियो यसमा, हाइड्रोजन थियो, यसमा के बनिरहेछ? हाइड्राजोन।
हाइड्रोजन।
कसको हाइड्रोजन बनिरहेछ? एसिटल्डिहाइडको हाइड्रोजन फर्मेसन भइरहेको छ यसमा। क्लियरली देखिरहेको छौँ, एसिटल्डिहाइड अफ हाइड्राजोन बनिरहेछ यसमा। अब याद गर्दाखेरि यो रियाक्सन्समा प्रडक्ट के बन्छ भन्यो भने हामीले यसरी याद गर्छौँ, जिन र जोन राख्छौँ यसमा। जिन जोन याद गर्नुहोस् त, कुनै एउटा चाइनिज नाम याद गर्नुहोस्, जिन जोन। तपाईँहरूको एउटा साथी रहेछ जिन जोन भन्ने है, त्यसरी याद गर्नु होला। बुझ्नुभयो यहाँसम्म?
Yes sir.
अब यसलाई वान स्टेप Reaction कसरी देखाउने भन्नेतिर लाग्नुभयो भने यसलाई चाहिँ रियाक्सन्सलाई वान स्टेप देखाउँदा डाइरेक्ट छ यसमा।
Yes, sir.
अब CH3 C double bond oxygen, यसमा राखेँ मैले H plus H2N NH2 दिएको छु। र यो पछिको स्टेपमा अब मैले राख्छु यसमा के भने यो पछिको स्टेपमा यति पोर्सनबाट वाटर निकालिदिनुहोस् र सेम टु सेम यही भन्छ यसमा CH3 CH double bond N NH2। हेर्नुहोस् त, हाइड्रोजनै बन्यो कि बनेन? बन्यो है त यसमा।
बन्यो।
गुड।
भनेपछि यो एउटा रियाक्सन दिएको छ। अब त्यसपछि यदि मैले फिनाइल हाइड्रोजन राखेँ भने प्रोडक्ट के बन्छ?
फिनाइल हाइड्राजोन।
हाइड्राजोनै बन्छ। गर्न सक्नुहुन्छ कि सक्नुहुन्न पहिला भन्नुहोस् मलाई।
सकिन्छ सर।
सकिन्छ।
सकिन्छ। स्ट्रक्चर मैले सेम टु सेम रियाक्सन हो, वान स्टेप रियाक्सन गर्ने। सेमी कार्बाजाइडबाट रियाक्सन गर्न सकिन्छ कि सकिन्न?
सकिन्छ।
सकिन्छ।
सकिन्छ है। सक्ने रियाक्सन्समा धेरै टाइम लाग्दैन हामी। अब त्यसपछि यो त दिएको छ 2,4 DNP test. ल ठिकै छ, यसलाई हेरौँ एकचोटि। ल यसमा हेर्नुहोस् है, यसमा जाउँ एकचोटि। यसमा दिएको छ हामीलाई 2,4 DNP दिएको छ। यसमा 2,4 DNP दिएको छ। भनेपछि यसमा हेर्दाखेरि यसलाई के पनि भन्यो अघि भर्खर हामीले?
ब्रेडिज।
ब्रेडिज रिएजेन्ट पनि भन्यो हामीले यसलाई, ब्रेडिज रिएजेन्ट पनि भन्यो यसलाई। र ब्रेडिज रिएजेन्ट भनिसकेपछि अब मलाई तपाईँलाई एकचोटि भनिदिनुहोस्, यसको पिपिटी कस्तो आउँछ?
Yellow.
Yellow,
Yellow.
Orange,
Orange PT.
Red.
Crystalline PPT. कतै कतै येल्लो ओरेन्ज रेड पनि भन्ने चलन छ, त्यो पनि राखिन्छ हामीले। Yellow orange crystalline PPT generally देखिन्छ। त्यहाँ क्रिस्टलाइन नै देखिन्छ कि टेस्ट ट्युबमा तपाईँले हेर्नुभयो भने। मतलब यो टेस्ट 2,4 DNP कसको लागि गरिन्छ?
कार्बोनाइल डिटेक्सन।
कार्बाइल अमाइनलाई डिस्टिङ्ग्विस गर्नको लागि। अब त्यसपछि यसलाई हामीले 2,4 DNPH भन्न मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ, एउटै कुरा त हो नि। कतै कतै देख्यो हाँ कतै पढेकै छैन यो भन्न चाहिँ नपाए है। यसको चाहिँ रियाक्सन हेरौँ एउटा। यसमा हेर्नुहोस्, यसमा दिएको छ हामीलाई के भने बेन्जिनको रिङ दिएको छ र त्यसपछि मैले राखेँ यसमा NH, यसलाई यसरी लेखेँ त मैले सजिलोको लागि CH3 carbon double bond oxygen, यसमा राखेँ मैले H। मैले अल्डिहाइड मात्र देखाइरहेको छु भनेपछि अल्डिहाइडको मात्रै होइन, किटोन पनि गर्छ यसमा। H2N NH बेन्जिनको रिङ, यसमा राखेँ मैले कुन NO2, यसमा राखेँ मैले NO2। अब हेरौँ एकचोटि यहाँ के बन्छ, डाइरेक्ट निकाल्न खोजिरहेको छु, दायाँ बायाँ केही पनि होइन। र त्यसपछि बन्छ के ल भन्नुहोस् एकचोटि। CH3 CH double bond N NH बेन्जिनको ring NO2, यहाँ पनि NO2। यसलाई के भनिन्छ? That is called acetaldehyde.
Acetaldehyde dinitrophenyl hydrazone.
Dinitro 2,4 लेख्नु पर्यो यसमा, 2,4 2,4 dinitrophenyl nitrophenyl phenyl hydrazone भन्छ यसमा, हाइड्राजोन भन्छ। ल यति कुरा गऱ्यौँ, यहाँबाट डाइरेक्ट वाटर निकालेको छु। तर यसरी दिएको छ भन्दैमा यो एलिमिनेसन रियाक्सन मात्रै हो कि addition followed by elimination reaction हो यो?
Addition followed by elimination नै हो, अघिको जस्तै।
Correct, that is addition followed by elimination reaction है त। ल यो पनि गर्यो। अब त्यसपछि अर्को टेस्टमा जाउँ, यसको अक्सिडेसन रियाक्सन, यसको डिस्टिङटिभ टेस्टमा जाउँ एकचोटि। डिस्टिङटिभ टेस्टमा हेर्दाखेरि हामीले सबसे फर्स्टमा के देख्छौँ यसमा? Oxidation reaction, distinctive test of aldehyde र किटोन। कुन कुन टेस्ट छ भनिदिनुहोस्।
KMnO4, Tollens, Fehling, Benedict.
एउटा Tollens test, Tollens test छ।
Benedict.
Fehling.
एउटा के छ?
Fehling's test.
Fehling's test छ। बेनेडिक्टतिर हामी जाँदैनौँ, सिलेबसमा नभएको चिज हामी हेर्दैनौँ। टलेन्स टेस्ट दिएको छ, फेलिङ्स दिएको छ। मतलब यति कुरा दिमागमा हुनुपर्छ कि, यति कुरा दिमागमा हुनुपर्छ कि टलेन्स भन्ने बित्तिकै के बन्छ प्रोडक्टमा? एजीको सिल्भर मिरर।
सिल्भर मिरर भन्छ।
सिल्भर मिरर यो बन्छ यसमा। र फेलिङ्सको मतलब के भन्छ? Cu2 को
Cu2O को red PPT.
Brick red PPT हो।
Yes sir.
Very good. अब यो जुन देखिरहेछ हामीले, अब जस्तै अक्सिडेसन विथ अक्सिडाइजिङ एजेन्ट त हामीले अलरेडी गर्छौँ यसमा। पहिला एकचोटि टलेन्सलाई जाउँ, त्यसपछि अगाडिको रियाक्सन देखाउँछु म। यसको लागि एउटा फिगर सानो तरिकाले बुझ्छौँ हामी, फेरि जस्ट याद गर्नको लागि, धेरै खास छैन। कहिलेकाहीँ ल्याबमा हामी धेरै एक्साइटेड भएका हुन्छौँ र त्यही रियाक्सन चाहिँ मैले देखाउन खोजिरहेको छु खासमा। हेर्नुहोस् है त, यहाँ दिएको छन्, यहाँ छन् महान व्यक्तिहरू बसिरहेका छन्, मार्केटमा हिँडिरहेका छन् यिनीहरू।
यो हेर्नुहोस् त एकचोटि, देखिया छ कि छैन यो?
देखिया छ सर, सिल्भर।
देखिया छ नि, क्लियर छ नि? हो, गुड। मतलब यति भएपछि दिमागमा अलिकति बस्छ एकदम केटाहरू पुरै। Nothing, just compound containing an aldehydic group giving positive silver mirror test. बुझ्यो नि? होलीमा यस्तै यस्तै खालको माहौल देख्न मिल्छ। ल ठिक छ, अगाडि बढेँ म यसमा चाहिँ। अब यो रियाक्सन अल्डिहाइडले दिइरहेको छ, सी डबल बोन्ड अक्सिजन र एच लेखेँ मैले। टलेन्स रिएजेन्टको फर्मुला भनिदिनुहोस्।
AgNH3।
Ammoniacal AgNO3।
AgNH3, AgNH3 whole twice, AgNH3, AgNH3 whole twice OH, यही हो त? दुईटा राखिन्छ यसलाई है। अब यति राखिसकेपछि हाम्रो बन्छ के प्रडक्टमा?
एउटा अक्सिडेसन हुन्छ, एउटा रिडक्सन।
एउटामा हामीले लेख्छौँ के भने ONH4 NH4 plus minus पनि लेखिरहेको हुन्छौँ। कतै कतै हामीले लेख्छौँ के भने कार्बोक्सिलिक एसिड बनाएको पनि देखाउँछौँ। त्यसमा टेन्सन लिइराख्न पर्दैन, दुवै लेख्न मिल्छ, किनकि यसको फर्दर हिटिङ पछि वाटर बाथमा राखेर हिट गर्दाखेरि फेरि के बन्छ, यो कार्बोक्सिलिक एसिड नै बनेर जान्छ, किनकि यो त अनस्टेबल हुन्छ। प्लस अब हेर्नुहोस् त, सिल्भर मिरर 2Ag गएर डिपोजिट हुन्छ, प्लस त्यसपछि हाम्रो के आउँछ यसमा? NH4। कतिवटा निस्किन्छ यसमा? तिनवटा NH3 निस्केर जान्छ र प्लस अर्को बन्छ वाटर मलिकुल्स, दुईवटा वाटर मलिकुल निकालिदिन्छ यसमा हामीले। भनेपछि यो पार्टहरू हामीले यसमा देखिरहेको छौँ, बुझ्यौ? यसैलाई भनिन्छ silver mirror and this test is known as
Silver mirror test.
This test is known as
Sir.
Silver mirror test. भन्नुहोस् भन्नुहोस्।
इथानोएट आयन पनि बन्छ नि कतै कतै।
के अरे, के अरे?
इथानोएट आयन बनेको पनि हुन्छ कहिले काहीँ।
इथानोएट आयन ओ माइनस लेख्ने गरिन्छ, केही फरक पर्दैन त्यो चाहिँ। यो माइनस राखेर मात्र राख्न पनि सकिन्छ, बुझ्नुभयो नि? एसिटेट आयन अथवा इथानोएट आयन पनि राख्न मिल्छ, नमिल्ने होइन, तर जेनरली लेख्दाखेरि NH4 plus या त यो लेखिन्छ, कुनै एउटा तपाईँले प्रिफर गर्नुभयो होला। टलेन्स रिएजेन्टलाई हामीले भन्दाखेरि के पनि भन्ने चलन छ, भनिदिनुहोस् त यसको अर्को name.
Silver mirror test.
न न, यो जुन देखिरहेको छौ नि, यो AgNH3 whole twice हो, यसको आइयुपिसी नेम पनि छ एउटा।
Ammoniacal silver.
Ammoniacal silver nitrate.
अर्को नाम डायमाइन समथिङ बक्समा राखेर वान लेख्छौँ।
Silver hydroxide.
Diamine silver first
Diamine silver one Hydroxide.
hydroxide.
Correct, त्यही कुरा देखाउन खोजिरहेको छु मैले। खासमा कसरी बनाइन्छ एकचोटि हेरौँ, तपाईँलाई पनि यो आइडिया हुन्छ। म जस्ट स्लाइडै डाइरेक्ट राखेको छु। AgNH3मा डाइरेक्ट NaOH राख्यो भने AgOH बन्छ, NaNO3। यो बनिसकेपछि हामीले NH4OH लाई राख्छौँ। यो बनिसकेको छ, हेर्नुहोस् त, डायमाइन सिल्भर फर्स्ट हाइड्रोक्साइड। बुझ्नुभयो नि यहाँसम्म? यसैलाई भनिन्छ टलेन्स रिएजेन्ट भनेर। र जे रियाक्सन हामीले देखाएको थियौँ त्यही रियाक्सन्सहरू यसमा हेर्न खोजिरहेको छु। हेर्नुहोस् त, यहाँ देखिरहेको छु त्यही रियाक्सन्स, एजी सिल्भर एसिटाल्डिहाइडमा यो सबै देखिरहेको छु। तर एउटा इम्पोर्टेन्ट कुरा यहाँ के छ थाहा छ? यहाँ एउटा इम्पोर्टेन्ट कुरा यो र यो वाला हामीलाई थाहा छ, यसमा सिल्भर मिरर टेस्ट हो, टलेन्स टेस्ट हो, थाहा छ, थाहा भइसक्यो सबै कुरा। तर यो केसमा एलिफेटिकले मात्रै दिन्छ अल्डिहाइडले कि एरोमेटिकले पनि दिन्छ?
एरोमेटिकले पनि।
एरोमेटिकले पनि दिन्छ, मतलब एरोमेटिक अल्डिहाइडले पनि यो टेस्ट दिन्छ। हेर्नुहोस् है, aromatic aldehyde also give this test, silver mirror test. एकदमै इम्पोर्टेन्ट क्वेसन, झुक्किने क्वेसन छ है। अल्डिहाइड भएको सबै अल्डिहाइडले के गर्छ? सिल्भर मिरर टेस्ट दिन्छ। किटोनले दिँदै दिन्न। किटोनको आफै स्टेबल छ, त्यस कारणले यति विक अक्सिडाइजिङ एजेन्ट छ भने यसले डाइरेक्ट रियाक्सन गर्नै पाउँदैन, बुझ्नुभयो नि? तर अब फेरि यसलाई कम्पेरिजन गरौँ फेलिङ्ससँग। फेलिङ्स टेस्ट एरोमेटिक अल्डिहाइडले दिन्छ कि दिँदैन?
दिँदैन।
दिँदैन।
हो, यो कुरा चाहिँ ख्याल राख्नुहोस् है। फेलिङ्समा एरोमेटिक अल्डिहाइडले टेस्ट दिँदैन, तर अल्डिहाइड नर्मल एलिफेटिकहरूले सबै दिन्छ, तर एरोमेटिक अल्डिहाइड मतलब बेन्जाल्डिहाइडले त्यो टेस्ट दिँदैन। त्यो कुरा चाहिँ बुझ्नु होला। ठिक छ? कन्फ्युजन त हुँदैन नि?
No sir.
ल हेर्नुहोस् त एकचोटि यो वाला टेस्ट एकचोटि डाइरेक्ट जाउँ हामी। यसमा Cu plus plus CuOH whole twice राखिन्छ, राखेर ब्रिक रेड पिपिटी नै आउँछ र मैले यहाँ डाइरेक्ट राखिदिएको छु, ketone and aromatic aldehyde do not give Fehling's test, बुझ्नुहुन्छ? र अर्को कुरा यहाँ पनि Cu2 को त ब्रिक रेड पिपिटी बनिरहेकै छ, रेड अक्साइड बनिरहेकै छ। यो सँगसँगै यसलाई के को लागि पनि युज गर्न सकिन्छ?
ग्लुकोज टेस्टको लागि पनि।
डायबिटिक्स डायग्नोस गर्नको लागि पनि यसलाई युज गर्न सकिन्छ है। ल, यति कुरा राखेँ मैले, अरू गइराख्न पर्दैन। अब त्यसपछि म तपाईँलाई कहाँ लग्छु भने एउटा अक्सिडेसन रियाक्सन छ कि oxidation with oxidizing agent.
Sir सुन्नु न।
नर्मल्ली अल्डिहाइडलाई अक्सिडाइज गर्न मिल्छ कि मिल्दैन?
नर्मल अल्डिहाइडलाई अक्सिडाइज गर्न मिल्छ।
मिल्छ।
अल्डिहाइडलाई अक्सिडाइज गर्न मिल्छ, मजाले अक्सिडाइज गर्न मिल्छ। हामी के सोच्दैनौँ, अल्डिहाइडको अक्सिडेसनबाट के बन्छ? कार्बोक्सिलिक एसिड बन्छ।
कार्बन।
लेखेकै छौँ KMnO4 बन्छ भनेर। तर किटोनको अक्सिडेसन नर्मल कन्डिसनमा हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन।
हाई टेम्परेचरमा।
यदि किटोनको अक्सिडेसन गर्नको लागि हामीले के गर्छौँ? ड्रास्टिक कन्डिसन राख्छौँ। ड्रास्टिक कन्डिसन सँगसँगै त्यसमा के पनि राख्नुपर्छ, या त हिट के राखेर गर्नुपर्ने हुन्छ हामीले। तर किटोन यदि अनसिमेट्रिकल छ भने कसरी अक्सिडेसन हुन्छ भन्ने कुरालाई यसमा मैले देखाउन खोजेँ मात्रै हो। यसमा हेर्नुहोस् है, यहाँ हेर्नुहोस् एकचोटि, यो हामीले गरेकै छौँ। या त हामीले यसमा राख्छौँ KMnO4, त्यसमा ड्रास्टिक कन्डिसन राखेर गर्छौँ, यो नै बन्छ होला सायद, हामीले हिजो गरेका थियौँ, त्यही भएर स्लाइडमै छ। तर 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 यो वाला पार्टमा नोट डाउन गर्नु होला सायद, यो वाला पार्टमा जब अनसिमेट्रिकल राखिन्छ, हेर्नुहोस् है, अनसिमेट्रिकल किटोन, सिमेट्रिकल छ भने त नो समस्या, एकदम प्रोडक्ट जे पढाएको छ त्यही। तर अनसिमेट्रिकल छ भने ध्यान दिनुहोस्, अनसिमेट्रिकल छ भने यहाँ के हुन्छ भने एउटा पप्पु भैयाको रुल छ यहाँ, पप्पु मतलब पप्पु भन्ने होइन, फेरि पपअफ रुल छ एउटा। यो पपअफ रुललाई सेटजिफ रुल जस्तै एउटा पप्पुजी हुनुहुन्छ, that is पपअफ रुललाई एप्लाई गर्छौँ। मतलब यसले भन्न खोजेको के छ भने यदि अनसिमेट्रिकल किटोन राख्यो भने carbonyl group remains in the smaller alkyl group. जुन सानो सानो पार्टलाई अल्काइल ग्रुप दिन्छौँ हामीले, यसमा सानो पार्टलाई कार्बोनाइल ग्रुप दिन्छौँ यसमा, बुझ्नुभयो नि? ल धेरै नहाँस्नुहोस्, बुझ्नुभयो कि भएन? यहाँ त्यही कुरा गरेको छु, बनाउने लास्टमा त्यही नै हो, तर दिँदाखेरि यसमा जुन हामीले ग्रुपहरू सेपरेट गरिरहेको हुन्छौँ सी डबल अक्सिजन CH3 ग्रुपलाई, यसलाई हामीले इथानोइक एसिड नै बनाउँछौँ, प्रोपानोइक एसिड नै बनाउँछौँ र भन्दाखेरि क्लिभेज गर्दाखेरि ब्रेकडाउन गर्दाखेरि यो फर्मेटमा ब्रेक गरिन्छ।
Yes, sir.
कति बेला? जब किटोन अनसिमेट्रिकल छ त्यति बेला। एकपटक हेर्नुहोस् र मलाई भन्नुहोस् कतै बुझ्नु भएन कि।
सर, एकचोटि भनिदिनु न फेरि।
जस्तै किटोन अनसिमेट्रिकल छ यस्तो खालको छ भने, जस्तै मैले यहाँ राखेँ, ल यसरी गरेँ मैले, यो हेर्नुहोस् है त, मैले राखेँ के भने जस्तै एउटा किटोन अनसिमेट्रिकल छ यसरी CH3 यहाँ साइडमा लेख्थेँ है त मैले, जस्तै CH2 दिएको छ र मैले यसमा राखेँ यसरी, यसलाई यसरी दिएको छ हामीलाई CH3 C double bond oxygen CH2 CH2 CH3 दिएको छ, बुझ्नुभयो नि? यसलाई हामीले गर्नुपर्ने के छ? अक्सिडेसन गर्नुपर्ने छ। अक्सिडेसन गर्दाखेरि यहाँ मैले अक्सिडेसन डाइरेक्ट लेखेँ, राख्दाखेरि रिएजेन्ट यही नै राखिन्छ, ड्रास्टिक कन्डिसनमै राखिन्छ। यसले भन्न खोजेको के भने, पपअफ रुलले भन्न खोजेको के भने कि यदि अनसिमेट्रिकल किटोन छ भने यसलाई अक्सिडेसन गर्दाखेरि यति सानो जुन साइडको यो फङ्सनल ग्रुपको जुन साइडको कार्बन सानो हुन्छ त्यसलाई चाहिँ किटोन दिउँ, अरू साइडलाई चाहिँ किटोनको फङ्सनल ग्रुप नदिउँ यसमा भन्छ। पहिला ब्रेक गर्दाखेरि, सुरुमा ब्रेक गर्दाखेरि र फर्स्टमा के बन्छ यसमा, सुरुमा भन्छ सी डबल बोन्ड OH बन्छ यसमा, यो पार्ट हामीले बुझ्यौँ। अब त्यसपछि यति पार्टमा अक्सिडेसन हुँदै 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 जाँदाखेरि के भन्छ, CH3 CH2 COH बनिदिन्छ त्यसपछि। बुझ्नुभयो कि भएन?
सर त्यसो भए त फाइनल प्रडक्टमा मात्रै हेर्ने हो भने त त्यो जस्तै लङ्गर चेन सर्टर चेन जुनमा हाल्दा पनि त्यही देखिन्छ होइन र?
यस्तो सुन्नुहोस्, नै नै नै, यो जुन मेकानिजमको पार्ट छ नि, भित्रको पार्टमा चाहिँ मेकानिजमतिर गइराख्न पर्दैन। मेकानिजमको पार्टमा हेर्दाखेरि सुरुमा ब्रेकडाउन गर्ने कसरी त समस्या त्यहाँ हुन्छ नि त फेरि, किनकि सुरुमा अल्काइल ग्रुपमा यदि यसलाई नै ठुलो पार्ट दिइराख्यो भने त्यसपछि ठुलो पार्ट हुने बित्तिकै त त्यसले फेरि अझै ड्रास्टिक कन्डिसन अझै बढाउनु पर्ला, त्यसमा अझै टेम्परेचर अझै इन्क्रिज गर्नु पर्ला, कन्डिसन बढाउनु पर्ला, त्यो देखिन्छ। त्यस कारणले सकेसम्म जुन सानो पार्टहरू हुन्छ त्यसलाई दिने बित्तिकै त्यसपछि के हुन्छ भने यो फर्मेसन भइसक्छ। अब त्यसपछि अर्को पार्टले गएर प्रडक्टको फर्मेसन गराउँछ।
Okay sir.
Answer पाउनु हो?
Yes sir.
Answer पाइयो? ओके, ल ल यसमा हामी अड्किन्नौँ। अब त्यसपछि म तपाईँलाई कहाँ लग्छु, फेलिङ्स गऱ्यो, आयोडोफर्म हामीले पढायो कि होइन भनिदिनुहोस्।
Yes, sir.
Sir एउटा क्वेसन,
आयोडोफर्म टेस्ट गर्नको लागि हामीले के राख्नुपर्छ भनिदिनुहोस्।
NaOH I2.
NaOH plus I2, aqueous कि alcoholic NaOH?
Aqueous NaOH.
The only aldehyde that gives positive iodoform test is
Ethanol.
Ethanol. किटोनले आयोडोफर्म टेस्ट दिनको लागि कस्तो कन्डिसन सेटिस्फाई गर्नुपर्छ?
CH3C double bond.
यस, त्यसलाई के भन्ने चलन छ?
Methyl keto group.
Alpha methyl
ketone
keto group. Very good. ल ठिक छ।
सर सुन्नु न।
रिडक्सन रियाक्सनमा जाउँ। अल्डिहाइडको रिडक्सन र किटोनको रिडक्सनबाट के बन्छ?
Hello sir.
हजुर हजुर।
ए, एउटा क्वेसन थियो।
के को हो भन्नुहोस् त?
सर, यो के अरे, डायबिटिस भएको छ कि भएको छैन भनेर चेक गर्दा क्या, फेलिङ टेस्ट र बेनेडिक्ट सोलुसन दुइटै आयो अप्सनमा भने के गर्दा बेटर हुन्छ?
बेनेडिक्ट दियो भने चाहिँ according to our syllabus, Benedict हाम्रो सिलेबसमा छैन है, हाम्रो सिलेबसमा।
सर, एनिमी सिलेबसमा त थियो त, होइन?
सुन्नुहोस् न, बेनेडिक्ट हाम्रो सिलेबसमा दिएको छैन, एनइबीको सिलेबसमै छैन नि त्यो त।
एनइबी सिलेबसमा छ सर।
बेनेडिक्टवाला हामीले खास छैन। छैन छैन। बेनेडिक्ट जुन हाम्रो जुन दिएको छ, बुकमा दिएको होला, बुकमा दिएको छ, सिलेबस हेर्नुभयो भने त्यहाँ छैन होला है, त्यहाँ छैन नै। र हामीले बेनेडिक्टवालालाई खासै केही हेर्ने चलन पनि छैन। यदि त्यस्तो खालको चुज गर्ने कन्डिसन आइहाल्यो दुइटा मध्ये भनेपछि बेनेडिक्टलाई बढी प्रायोरिटी दिने गरिन्छ, बुझ्नुभयो नि?
Yes sir.
है, कन्फ्युज नहुनु होला। र जुन सिलेबसमा छ मैले त्यो गराइरहेको छु खासमा, र क्वेसन्समा आउँछ। क्वेसन्समा आउँदाखेरि यसमा धेरै कुराहरू मैले राखेको पनि छु। अघि इमाइन बन्ने रियाक्सन्समा पनि त्यो बिचमा आउँछ, बेनेडिक्टवाला पनि त्यहाँ कन्डिसनमा गराउँछु, किनकि कुनै पनि पार्ट हामीले स्किप गर्दैनौँ। यहाँ हामीले टपिकहरू हेर्दै जाँदाखेरि मैले तपाईँलाई गराइरहेको छु। यसमा टपिकहरूमा हेर्दै जाँदाखेरि त्यहाँ फेलिङ्स र त्यसपछि मैले बेनेडिक्टलाई मेन्सन गरेको छैन अहिले, तर क्वेसन्स आउँदाखेरि त्यति बेला अब अप्सनमा आयो भने त्यति बेला चुज गराउने गरी अर्को एउटा क्वेसनमा दिन्छु। त्यो छ क्वेसन्समा राखेको छु मैले, नाप्दिनुहोस्।
Okay sir.
है, ल ल अर्कोमा अहिले तपाईँहरूको काम भनेको पढ्ने काम छ। कहाँ कहाँ कन्फ्युजन हुन्छ मलाई थाहा छ, जहाँ जहाँ कन्फ्युजन हुन्छ त्यही कुराको क्वेसन्सहरू राखेर मैले तपाईँलाई क्वेसनको फर्मेटमा सल्भ गराउँछु। ओके, रिडक्सन रियाक्सन जाउँ। रिडक्सन अफ अल्डिहाइडले के दिन्छ ल भन्नुहोस्?
Alcohol.
Alcohol.
Reduction of aldehyde यदि छ भने अल्डिहाइडको रिडक्सनबाट कुन अल्कोहल आउँछ?
Primary.
Primary alcohol.
र किटोनको रिडक्सनबाट के आउँछ?
Secondary alcohol.
Second degree alcohol आउँछ। सकिएको यसमा। अब यसलाई 10 चोटि हेरिराख्नु पर्दैन। तर एउटा यस्तो खालको रिडक्सन छ जसले के गर्छ भने डाइरेक्ट अल्डिहाइड र किटोनलाई के अरे अल्किनमा कन्भर्ट गर्ने रियाक्सन छ एउटा।
Yes sir.
के राखिन्छ?
दुईटा छ होला सर, एउटा मात्रै होइन होला।
मैले भन्न खोजेको दुईटा थियो, ZnHg र कङ्क HCl, दुईटा रियाक्सन छ हामीसँग। अर्को हामीले राख्छौँ NH2 NH2 र हामीले राख्छौँ इथाइलिन ग्लाइकोल।
अल्कोहल KOH।
र अल्कोहोलिक KOH राखिन्छ यसमा। अब मलाई भन्नुहोस्, यो रियाक्सन्स, यो रिएजेन्ट जुन दिएको छ, कसको रियाक्सन हो यो?
क्लेमेन्सन मामा र कृष्ण मामाको।
यस, यो क्लासको सिआर हो नि त खासमा, क्लेमेन्सन रिडक्सन रियाक्सन्स। र अर्को दिएको छ that is Wolff Kishner reduction reaction, Wolff Kishner reduction reaction, Wolff Kishner reduction reaction हो यो, बुझ्नुभयो? र क्लासको सिआर को हुनुहुन्थ्यो याद गर्नु होला एकचोटि, क्लासको सिआरकै रियाक्सन पढ्न खोजिरहेको छ। ल अगाडि बढौँ यसमा। अब यो के हुन्छ म देखाउँछु यसमा अहिले। र त्योभन्दा पहिला एउटा क्वेसन गरौँ त, यो क्वेसन सल्भ गर्नुहोस्। ल भन्नुहोस् answer.
Option A.
Zinc amalgam, ZnHg conc HCl, एचजीसँग राख्ने बित्तिकै अमल्गम बन्छ र राखिन्छ HCl, कन्सन्ट्रेटमै राखिन्छ। क्लेमेन्सन रिडक्सन रियाक्सनमा जाउँ, एकचोटि ध्यान दिनु होला। सी डबल बोन्ड एच दिएको छ र हामीले राख्यौँ ZnHg conc HCl, conc HCl छ र यसमा हामीले जिङ्क एचजी, ZnHg कङ्क HCl provide गर्ने भनेको एच हो, नेसेन्ट हाइड्रोजन प्रोभाइड गर्छ यसले। नेसेन्ट हाइड्रोजन प्रोभाइड गर्ने बित्तिकै त्यसपछि अब हामीले यसो विचार गर्छौँ, पहिलो काम त यसलाई अल्किन बनाउनु छ, मतलब यहाँबाट अक्सिजन निस्किन्छ, कतिवटा वाटर निस्किन्छ, जतिवटा हाइड्रोजन जतिवटा अक्सिजन छ त्यतिवटा वाटर निस्किन्छ, कतिवटा भन्नुहोस्, H2 एउटा निस्कियो। अब यहाँ बच्यो CH3 र यहाँ बच्यो कार्बन, र यसमा अलरेडी हाइड्रोजन छ भनेपछि कतिवटा एक्स्ट्रा थप्नु पर्यो अब?
दुईटा।
दुईटा थप्नु पर्यो। मतलब यहाँ मैले राखेँ CH3, मतलब यहाँ दुईटा थप्यौँ, यहाँ दुईटा राख्यौँ भनेपछि कति आउँछ यसमा? अब यहाँ आउँछ चारवटा। ठिक छ। यदि किटोन छ भने यसमा पनि कतिवटा चाहिन्छ? सेम नै होला, भन्दा बढी हामीले चाहिँदैन। तरिका सेम हो, दायाँ बायाँ हामी जाँदैनौँ। CH3 CH2 CH3मा जान्छौँ, प्लस वाटरै निस्किन्छ यसमा। बुझ्नुभयो नि? कन्फ्युजन नहोस् है। यही रियाक्सनमा यदि मैले NH2 hydrogen राखेर काम गरेँ भने रियाक्सन के भन्छ होला भन्नुहोस् त?
रियाक्सन सेम नै हो सर।
रियाक्सन सेम हो, रियाक्सन सेम हो, तर यसमा बाई प्रोडक्ट के के निस्किरहेको हुन्छ?
N2 र H2O।
हो, यस, भेरी गुड। N2 र H2 निस्किरहेको हुन्छ, किनकि हामीलाई के थाहा छ भने सुरुमा हाइड्रोजन जब राखिन्छ, सुरुको रियाक्सन भनेको हाइड्रोजनकै रियाक्सन, डबल बोन्ड अक्सिजन र यसमा H राखेर मैले के गर्छु भने हाइड्रोजनसँग रियाक्सन गराउँछु, NH NH2। यति पोर्सनबाट निस्किन्छ हाम्रो के भने यहाँबाट H2O निस्किन्छ। यहाँबाट H2O निस्किसकेपछि अब मैले गर्छु के भने यहाँ राख्छु मैले CH double bond N NH2 आउँछ यसमा। र त्यसपछि मैले राख्छु यसमा के भने, मैले राख्छु यसमा के भने, मैले राख्छु यसमा के भने, त्यसपछि के राख्नु भन्नुहोस् त? इथाइलिन ग्लाइकोल। अर्को के राख्नुपर्छ हामीले? ल भन्नुहोस् के निस्किन्छ यहाँबाट?
N2।
यहाँबाट त वाटर गइसकेको छ। अब यो पार्टबाट N2 किन निस्किन्छ भनिदिनुहोस् त?
सर अब चाहियो अब।
नाइट्रोजन जुन ग्यास हुन्छ त्यो स्टेबल फर्ममा हुन्छ, बुझ्नुभयो नि? तपाईँले कन्फिगरेसनको टर्म्समा इनअर्ग्यानिक केमिस्ट्रीमा पढ्नुहुन्छ, नाइट्रोजनले के गर्छ भने हाफ फिल्ड कन्फिगरेसन्सहरू देखाउँछ। त्यस कारणले गर्दाखेरि त्यो के हुन्छ, स्टेबलाइज भएर निस्किरहेको हुन्छ भन्ने देखाउँछ। त्यसैले यदि रिएजेन्ट राख्ने बित्तिकै यो दुइटा निस्किने पोसिबिलिटी छ भने दुइटा निस्केर जान्छन् र यिनीहरूले के गर्छन् त्यसपछि? अब हेर्नुहोस् है त, केही गर्नै पर्दैन, यसलाई यहाँ जोडिदिनुहोस्। CH3 CH थियो, अब के भन्छ यसमा? CH3 आउँछ। यही हो त, हेर्नुहोस् त। अब यति धेरै मेहनत गरिराख्नु पर्दैन, डाइरेक्ट हेर्ने, यो राख्ने, रिएजेन्ट याद गर्ने, रिएजेन्ट याद गरेपछि कार्बन चेन घट्ने बढ्ने भएको छ यसमा वुल्फ फिसनर र क्लेमेन्सनमा?
छैन।
छैन, कार्बन चेन घट्ने बढ्ने छैन भनेपछि टेन्सन लिइराख्नु पर्दैन यसमा। डाइरेक्ट रिएजेन्ट थाहा पाउँछ हामीले। रिएजेन्ट थाहा पाइसकेपछि हाम्रो के भन्छ, जति नम्बर अफ अल्डिहाइड युज गरे हुन्छ कार्बन, त्यति नै बन्छ हाम्रो के प्रडक्टमा आउँछ। ठिक छ, ओके। अब त्यसपछि अर्कोमा जाउँ है त। यदि हामीले राख्यौँ reduction with LiLH4 or NaBH4, अब मलाई भन्नुहोस् यो कन्डिसन्समा प्रोडक्ट के बन्छ ल भन्नुहोस्।
अल्कोहल र फर्स्ट डिग्री र सेकेन्ड डिग्री।
त्यही नै भन्छ यसमा। यदि मैले अल्डिहाइड लिएँ, र मैले अर्को किटोन लिएँ, यदि मैले यसमा दुवै रिएजेन्ट राखेँ, यसमा यहाँ मैले पनि सेम राखेँ, यहाँ पनि सेम राखेँ, यहाँ मैले राखेँ LiLH4। मैले NaBH4 को एउटा डिमेरिट देखाएको छु तपाईँहरूलाई, के होला भन्नुहोस् त?
के पो रियाक्सन गर्दैन त्यो?
ल भन्नुहोस्, यति त हामीले बुझिसकेका छौँ। प्रडक्ट
कार्बोक्साइलिक एसिडसँग चाहिँ रियाक्ट गर्दैन भन्छ।
कार्बोक्सिलिक एसिड र यसको डेरिभेटिभसँग यो रियाक्सन गर्न मान्दैन, एक्सेप्ट एउटा डेरिभेटिभ छ हामीसँग।
एसिड क्लोराइड नै हो।
Acid chloride, yes, except acid chloride अरूलाई छुन्छ यसले, ठिक छ, अरूलाई छुँदैन, एसिड क्लोराइडले चाहिँ छुन्छ यसले र त्योसँग जान्छ र रियाक्सन गरेर त्यसले रिडक्सन गरेर के बनाउँछ त्यसपछि त्यसले अल्कोहल फर्मेसन गर्छ, त्यो गराउँछ। मतलब यति कुरा बुझ्नु पऱ्यो कि NaBH4 ले के गर्छ, सेलेक्टिभ रिडक्सन गराउने काम गर्छ, त्यति कुरा बुझ्नुभयो नि। ल बुझिसकेका छौँ कसरी रिडक्सन हुन्छ भनेर। यिनीहरूले सप्लाई गर्ने भनेको नेसेन्ट हाइड्रोजन हो, नेसेन्ट हाइड्रोजन गएर जोडिने काम मात्रै हुन्छ यसमा। ल तपाईँलाई मैले एउटा क्वेसन सोधेँ, लास्ट क्वेसन आजको लागि। Aldol condensation reaction is an example of inductive effect, hyperconjugation, resonance, electromeric effect. भनिदिनुहोस् answer.
Sir question भन्नु न एकचोटि।
Aldol condensation reaction is an example of inductive effect, electromeric effect, resonance, hyperconjugation effect.
Hyperconjugation.
Conjugation.
म फेरि भन्दैछु, Aldol condensation reaction is an example of electromeric effect. Option change भइरहेको, तलमाथि भइरहेको छ, के नगर्नु होला। Inductive effect, electromeric effect, resonance, hyper conjugation.
Hyper conjugation होला सर।
कन्फर्म हो नि? सोचेर भन्नुहोस् है।
जहाँसम्म त्यही हो जस्तो लाग्छ।
भन्नुहोस् भन्नुहोस्, किनकि नेक्स्ट रियाक्सन त्यही नै छ अब।
किनकि हाइपर कन्जुगेसनमा नै अल्फा हाइड्रोजन बिटा हाइड्रोजन कुरा आउँछ जस्तो लागेको थियो।
ओके, अरू अरू खै त बोल्नुहोस् बोल्नुहोस्।
त्यही नै होला, हाइपर कन्जुगेसन होला।
हाइपर कन्जुगेसन होला। र मैले तपाईँहरूलाई सायद तपाईँहरूले यदि रिभिजन राम्रोसँग गर्नुभएको छ भने तपाईँहरूले नोटिस गर्नुहुन्छ, मैले तपाईँलाई इलेक्ट्रोमेरिक इफेक्ट पढाउँदाखेरि के भनेको छ भने Markovnikov's addition reactions, aldol condensation reactions, nucleophilic addition reactions and Claisen condensation reactions are the example of electromeric effect भनेर भनेको छु। किनकि यो जति पनि रियाक्सन्सहरू छ यो रिएजेन्टको प्रेजेन्समा मात्रै रियाक्सन हुन्छ, रिएजेन्टको एब्सेन्समा यो रियाक्सनै हुँदैन। So aldol condensation reaction is an example of कुन इफेक्ट भन्नुहोस् त?
इलेक्ट्रोमेरिक इफेक्ट
है, नबिर्सिनु होला यो चाहिँ अब, ठिक छ?
Okay sir.
ल, केही क्वेसन छ सोध्नुपर्ने? आजलाई हामी यति नै गर्छौँ र नेक्स्ट क्लासमा सायद यो सकिएला, सकेर पनि अर्को सुरु गर्छौँ जस्तो हामीलाई लाग्छ। केही सोध्नुपर्ने doubt, confusion?
No sir.
ल, आजलाई मैले यति गरेँ। Thank you very much सबैजनालाई, अर्को क्लासमा भेटौँला and good night.
Good night sir.
Sir. Good night, sir.
Good night, sir.
Night, I love you. Bye bye. भोलि क्लास हुन्छ कि नै? कसैले मलाई भनिदिन्छ? भोलि छुट्टी होइन के हो कि म नयाँ हो। हेलो हेलो हेलो, भोलि क्लास हुन्छ कि हुँदैन?
हुँदैन भोलि क्लास, बिदा छ।